तपाईँले सुधार गर्न के कस्ता प्रयासहरू गर्नुभएको छ?
लगभग यो 2 महिनाको अवधिमा चाहिँ एकदमै ठुलो मैले परिवर्तन ल्याएँ पनि भन्दिनँ, तर मैले प्रयासहरू चाहिँ गरेको छु। त्यही भएर चाहिँ सर्वप्रथम मैले चाहिँ यो प्राथमिकताको आधारमा चाहिँ गुनासो व्यवस्थापन गर्नलाई नै हामीले के गर्न सकिन्छ भनेर चाहिँ त्यसरी चाहिँ सबभन्दा पहिला मैले प्रयास गरेँ र एउटा चाहिँ सिङ्गल विन्डो भनौँ न, एउटा नागरिक सहजीकरण केन्द्र भनेर चाहिँ एउटा अफिसमै अफिसकै स्टाफहरू मिलेर चाहिँ पहिला चाहिँ त्यसलाई नै सुरुवात गऱ्यौँ।
औषधि ऐनमा के के सुधार हुनुपर्छ हुने प्रक्रियामा छन्?
औषधि ऐनमा चाहिँ हुन त यो विगतदेखि नै धेरैचोटि प्रयास भएको कुरा हो, अहिलेको कुरा होइन। 2035 भनेपछि अब लगभग अहिले त 45-46 वर्ष भइसक्यो। त्यो बेलादेखि नै पटक पटक औषधि ऐनको प्रस्ताव गएको, तर त्यो अन्तिम चरणसम्म त्यसलाई स्वीकृत नभएको यो त हामी सबैलाई थाहा भएको कुरा हो। जो लगायत प्रधानमन्त्री कार्यालयबाट पनि एकदमै औषधि ऐनलाई चाहिँ छिटो प्रायोरिटीमा राखेर चाहिँ हामीलाई यही लगभग असारको एन्डसम्म चाहिँ दिनु र स्टेक होल्डरसँग पनि फेरि एकचोटि चाहिँ छलफल गर्नु भन्ने निर्देशन पनि प्राप्त भएको छ र त्यसमा चाहिँ हामीले एकदमै लागिरहेछौँ।
समग्र औषधिलाई नै अब स्वचालित मूल्य प्रणालीमा लैजाने खालको तपाईँहरूको नीतिगत चाहिँ प्रयास हो?
हजुर, अब अहिलेसम्म चाहिँ 117 प्रकारको औषधिहरूको मूल्य निर्धारण गरेको अवस्था छ। अब त्यसमा हेर्ने हो भने चाहिँ लगभग यो स्वचालित मूल्य प्रणाली नभएर 28-29 वटा औषधिहरूको अझ पनि नेपालमा मूल्य बढी छ।
हामीले कस्तो मेकानिजम बनाउने परिकल्पना गर्नुभएको छ? त्यसमा कस्तो कस्तो मानिसहरू हुन्छन्, कसरी त्यसमा काम हुन्छ?
त्यसमा चाहिँ अब अहिले हामीले चाहिँ यो अहिलेको लागि चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर चाहिँ एउटा योजना प्रस्ताव गर्ने चाहिँ छलफल नै भइरहेछ भनौँ न। विभागले चाहिँ के कोसिस गरेको छ भन्दा अहिलेको समस्या, मूल समस्या भनेको यो प्लाटिनमयुक्त क्यान्सरको औषधिहरू। यो यस्तो औषधि पऱ्यो कि जुनमा चाहिँ तपाईँले प्यारासिटामोलको सट्टा आइबुप्रोफेन खाऊ भन्न मिल्थ्यो होला अरू रोगमा, तर यो रोगमा त मिल्दैन। अलिकति केमोमा समय ढिला भयो भने पनि क्यान्सरको रोगीहरूको चाहिँ ज्यानै जोखिम पर्ने चाहिँ अवस्था छ।
प्रवर्धन संहिता जारी भएपछि त्यो आचार संहिता अनुसार हाम्रा स्टेक होल्डरहरूले काम गर्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
त्यो संहिता बनेपछि हामीलाई एउटा आधार चाहिँ हुन्छ। यो संहिताको विरुद्ध त गर्नु कुनै काम कारवाही भएमा चाहिँ औषधि ऐन बमोजिम चाहिँ कारवाही गर्नेछौँ भनेरै लेखाएको छौँ र त्यो एउटा आधार भएपछि त हामीले टेकेर चाहिँ गर्न पाइयो।
भनौँ न, औषधिका स्टकिस्टहरूको आफ्नै गुनासोहरू छन्। जस्तो हामीलाई चाहिँ औषधि उद्योगीहरूले चाहिँ तपाईँको बोनस बोक्ने भरिया बनायो भन्दै थियो मलाई एकजना औषधिको थोक व्यवसायीले। त्यसमा उहाँहरू पनि सहभागी हुनुहुन्छ कि त्यसमा उत्पादकको मात्रै त्रुटि हो?
अब त्यसरी हामीले उत्पादकको हो कि उसको हो भनेर त्यसरी हेरेको चाहिँ अवस्था चाहिँ छैन होइन, तर त्यो चाहिँ समग्र रूपमा चाहिँ यस्तो डिल बोनसको चाहिँ छ भन्ने चाहिँ हामीले सुनेका छौँ। अब भरिया बनायो भन्दैमा भरिया बन्नुपर्छ भन्ने पनि छैन। त्यो मैले अघि इथिक्सको कुरा गरेँ नि, इथिक्स सबैसँग इथिक्स भए यो के पनि समस्या नै आउँदैन कि।
समयमै नवीकरण हुन नसकेकाहरूलाई चाहिँ फेरि यसरी बन्द गराउने कुरा त्यो चाहिँ त्यो अलिक त्यति राम्रो नियत भएन भन्ने पनि टिप्पणीहरू गरिराखेका छन्। यो निर्णयमा तपाईँहरू कसरी पुग्नुभयो र यसले के सुधार गर्छ?
यो खास सूचना निकाल्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अब जुन यो अहिले संशोधन भयो औषधि ऐनमा दफा 11मा चाहिँ नवीकरणको जुन प्रावधान थियो पहिलाभन्दा एकदमै फरक हिसाबले आयो। अब अहिले चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ 31औँ दिनमा चाहिँ पसल रद्द हुने, धेरैजना मानिसहरूलाई चाहिँ पसल रद्द भयो भन्ने नै थाहा नहुने, अब प्रमाणपत्र सधैँ हेर्ने बानी हुँदैन, पहिला हरेक वर्ष रिन्यू गर्नुपर्ने, अब अहिले आएर चाहिँ 31औँ दिनमा सकिने व्यवस्था थाहा नहुँदाखेरि समस्या के भयो भन्दाखेरि चाहिँ धेरै टाढा टाढाबाट मानिसहरू हामी कहाँ आउने नवीकरण गर्न। पहिला पुनः कायम हुने व्यवस्था थियो, पुनः कायम चाहिँ जतिसुकै नवीकरणको म्याद सके पनि जहिले आए पनि पुनः कायम हुन्थ्यो कि 1 वर्ष होस्, 2 वर्ष होस्, 5 वर्ष होस्, उहाँहरूले चाहिँ सर्टेन राजस्व तिरेपछि पुनः कायम भनेर हुन्थ्यो अनि उहाँहरू फर्किनुहुन्थ्यो।
नमस्कार, the pharma टकको यो सिजन 2 को नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा हामीले औषधिको नियमनकारी संस्था औषधि व्यवस्था विभागको निमित्त निर्देशकलाई बोलाएका छौँ। हामी उहाँसँग अहिले परिवर्तित अवस्थामा औषधिका सन्दर्भमा उठेका विभिन्न विषयहरूका बारेमा छलफल गर्नेछौँ। औषधि व्यवस्था विभागले गरिरहेका कामहरू, औषधि व्यवस्था विभागलाई लिएर विभिन्न सरकारवाला सङ्घ संस्था र व्यक्तिहरूले उठाएका विषयहरूका बारेमा हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ।
आज हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका निमित्त महानिर्देशक शिवानी खड्गी। शिवानी म्याम, नमस्कार।
नमस्ते।
हजुरलाई धेरै धेरै स्वागत छ सर्वप्रथम, र तपाईँलाई बधाई पनि छ। तपाईँ अहिले औषधि व्यवस्था विभागको निमित्त महानिर्देशकका रूपमा एउटा नेतृत्वदायी भूमिकामा आउनुभएको छ। अब सबभन्दा पहिला चाहिँ अब अहिले अलिकति मान्छेहरूले धेरै अपेक्षा गरे अनुसार र राजनीतिक व्यवस्था पनि परिवर्तन भएपछि तपाईँ त्यस नियमनकारी संस्थाको नेतृत्वमा आउनुभएको छ। मानिसहरूको अपेक्षाहरू पनि धेरै छन्। औषधिको क्षेत्रमा थुप्रै प्रगतिहरू गर्न बाँकी छ। औषधिको तपाईँहरू नियमन गर्नुहुन्छ, त्यस अर्थमा तपाईँ आउनुभन्दा पहिले औषधि व्यवस्था विभागको कामको शैली, कामका प्रकृतिहरू कस्ता थिए र तपाईँ आइसकेपछि तपाईँले सुधार गर्न के कस्ता प्रयासहरू गर्नुभएको छ, त्यहाँबाट सुरु गरौँ।
हुन्छ, सर्वप्रथम त म यो फार्मा टकमा मलाई बोलाइदिनु भएको म चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछु विभागको तर्फबाट। अब म आएको करिब करिब मैले वैशाख 3 गतेदेखि चाहिँ यो निमित्त महानिर्देशकको जिम्मेवारी पाएको थिएँ र अब लगभग यो 2 महिनाको अवधिमा चाहिँ एकदमै ठुलो मैले परिवर्तन ल्याए पनि भन्दिनँ, तर मैले प्रयासहरू चाहिँ गरेको छु। जस्तै सर्वप्रथम त यो सेवाग्राहीहरूको एकदमै गुनासो आउने, समयमा चाहिँ काम भएन भन्ने जुन गुनासो थियो, त्यसको लागि चाहिँ अब जहिले पनि हामीलाई चाहिँ हरेक दिन कतै न कतैबाट गुनासोहरू आइरहने। त्यही भएर चाहिँ सर्वप्रथम मैले चाहिँ यो प्राथमिकताको आधारमा चाहिँ गुनासो व्यवस्थापन गर्नलाई नै हामीले के गर्न सकिन्छ भनेर चाहिँ त्यसरी चाहिँ सबभन्दा पहिला मैले प्रयास गरेँ र एउटा चाहिँ सिङ्गल विन्डो भनौँ न, एउटा नागरिक सहजीकरण केन्द्र भनेर चाहिँ एउटा अफिसमै अफिसकै स्टाफहरू मिलेर चाहिँ पहिला चाहिँ त्यसलाई नै सुरुवात गऱ्यौँ। सर, पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा हरेक कर्मचारीको कोठा कोठामा गएर चाहिँ सेवाग्राहीहरूले सोध्ने, मेरो काम के भइरहेछ, यो के भइरहेछ भन्दाखेरि चाहिँ अलिकति जो त्यहाँ बसिराख्नु भएको छ उहाँहरूले पनि समयमा यो सबैलाई एन्सर, सबैको गुनासो सम्बोधन गर्दा गर्दा कहिलेकाहीँ टाइममा काम गर्न नपाउने। त्यही भएर चाहिँ हामीले के गर्यौँ भने सिङ्गल विन्डोको सुरुवात गऱ्यौँ। त्यो सिङ्गल विन्डो भनेको चाहिँ सेवाग्राहीहरू सिङ्गल विन्डोबाटै आफ्नो गुनासोहरू त्यहाँ सुन्न सक्ने भए। गुनासोहरू भएपछि चाहिँ सिङ्गल विन्डोको मान्छेले नै यहाँ जुन मेनली यो दर्तासँग सम्बन्धित विषयहरूलाई चाहिँ उहाँहरूले त्यहीँबाट चाहिँ गुनासो व्यवस्थापन गरे र त्यसपछि चाहिँ हरेक दिन कुन कुन कामहरू भयो, कुन कुन काम सम्पन्न भयो भनेर चाहिँ उहाँहरूले नै एउटा नोटिस बोर्डमा नै एउटा कार्य प्रगतिको विवरणहरू चाहिँ राखिदिनुहुन्छ अहिले। त्यो भएपछि के भयो भन्दाखेरि सेवाग्राहीले मेरो फाइलहरू के भइरहेछ भनेर उहाँहरूले हेरेर नै थाहा पाउने भए र कुनै गुनासो छ भने त्यही केन्द्रबाट नै सहजीकरण हुने भयो। त्यो एउटाको सुरुवात गरेँ। त्यसबाट चाहिँ जस एक किसिमको अहिले चाहिँ पोजिटिभै फिडब्याक चाहिँ पाइरहेको छु मैले। अब त्यसपछि चाहिँ हाम्रो सय ऋणको काम त छँदै थियो। पहिला ढकाल सर महानिर्देशकज्यू हुँदाखेरि पनि त्यो गर्नुपर्ने कामहरू धेरै बाँकी थियो। त्यसलाई नै अब प्राथमिकतामा अहिले नेपाल सरकार सय ऋणको काम भयो, त्यसलाई नै प्राथमिकतामा राखेर एउटा औषधि दर्ता कार्यविधिमा चाहिँ हामीले एकदमै काम गरिरहेछौँ। संशोधन हो पहिला औषधि दर्ता कार्यविधिलाई अहिलेको जुन समयानुकूल परिवर्तन हुँदैछ त्यसलाई चाहिँ गरेर लगभग अब हामीले यही हप्तामा चाहिँ एउटा अन्तिम मस्यौदा तयार गरेर यो सरकारवालाहरूसँग चाहिँ गोष्ठीको पनि आयोजना गरेका छौँ।
त्यसमा के के
यसमा चाहिँ लगभग औषधिको जुन दर्ता प्रक्रियाहरू हुन्छ, पहिला पनि 2072 को कार्यविधिमा पहिल्यैदेखि चाहिँ एउटा संशोधन हुनुपर्छ भनेर चाहिँ यो सेवाग्राहीहरूले चाहिँ एकदम माग राख्दै आएको कुरा थियो। त्यही भएर मेनली अब औषधि दर्ता गर्दाखेरि जुन प्रक्रिया छ त्यसलाई चाहिँ अलिकति सरल ढङ्गले गर्ने र जस्तो कहिलेकाहीँ चाहिँ हेर्दाखेरि प्रशासनिक कार्यमा नै हामीले बढी अल्झिरहेको हो कि प्राविधिक कुरामा भन्ने पनि गुनासोहरू आएको छ। त्यही गर्दा त्यही कुराहरूलाई पनि समेटेर चाहिँ हामीले एउटा कार्यविधि चाहिँ संशोधन गरेको छौँ अहिले। अब त्यसमा एकदमै सबैजनासँग सहकार्य गरेर उहाँहरूको कुराहरू पनि सुनेर, स्टेक होल्डरसँग चाहिँ कुरा सुनेर त्यसलाई चाहिँ अन्तिम तयारी गरेर स्वीकृतिको चाहिँ योजना राखेको छौँ।
जस्तो कतिपय सरकारवालाहरूले के भन्नुहुन्छ भने औषधि व्यवस्था विभाग चाहिँ अलिकति बढी नियन्त्रणमुखी, त्यो त प्रवर्धनमुखी, नियमनमुखी भन्दा पनि अलि बढी नियन्त्रणमुखी भयो, जसले गर्दाखेरिमा चाहिँ सेवाग्राहीहरू चाहिँ वा यसका सरोकारवाला क्षेत्रहरू चाहिँ अलिकति सङ्कुचित अवस्थामा छन् भन्ने जस्तो गुनासोहरू आउँछ। त्यस्तो हो, कार्यशैलीमा त्यस्तै छ?
त्यो।
त्यस्तो कार्यशैलीमा उहाँहरूको आफ्नो तर्फबाट होला, तर अब हामीले चाहिँ जहिले पनि स्वदेशी उद्योग भनेपछि जहिले पनि एउटा नेपाल सरकारको नीतिमै छ, स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो औषधि नीतिमा नै छ। त्यहीलाई प्रिन्सिपललाई नै आधार गरेर चाहिँ हामीले जति सक्दो स्वदेशी उद्योगलाई सहयोग गरेकै जस्तो लाग्छ हाम्रो तर्फबाट। नभए चाहिँ अहिलेसम्ममा रेकर्डहरू हेर्ने हो भने हाम्रो आयात गर्ने भन्दा स्वदेशी उत्पादन नै धेरै छ, झन्डै 9,000 र 13,000को हाराहारीमा छ। र अहिले पनि स्वदेशी उद्योगलाई कसरी चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले अहिले लागिरहेको छौँ। र सहजीकरणको कुरामा पनि हामीले यही गत महिनामा नै सायद अब इतिहासकै पहिलोचोटि होला, औषधि व्यवस्था विभागबाट भन्सार विभागसँग चाहिँ, भन्सार विभाग र आन्तरिक राजस्व विभागसँग चाहिँ हामीले छलफल गरेर औषधिको नियमन मात्र होइन कि अरूमा जस्तो यो भन्सार छुट लगायत कर छुटको विषयहरूमा पनि कसरी हामीले चाहिँ स्वदेशी उद्योगलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ एउटा गोष्ठी पनि राखेका थियौँ। त्यसमा चाहिँ धेरै कुराहरू भन्सार विभागसँग हामीले क्लियर गर्नुपर्ने धेरै कुराहरू रहेछ र त्यसबाट चाहिँ सबैजनाले आयुर्वेद, पशु, यो आयातकर्ता, यो उत्पादनकर्ताहरू सबैजनासँग चाहिँ बसेर आयोजना पनि गऱ्यौँ। त्यसले गर्दाखेरि नियन्त्रणमुखी नै भन्न मिलेन। हामीले त सहजीकरण पनि गर्ने हो, यता नियमन पनि गर्ने हो। सहजीकरण गर्ने भन्दैमा चाहिँ फेरि हामीले चाहिँ जुन हाम्रो औषधि ऐनले निर्देशित गरेको छ, गुणस्तर लगायतको कुराहरूमा हामीले कम्प्रोमाइज गर्ने पनि कुरा आएन। गुणस्तरको कुरामा चाहिँ कहिलेकाहीँ नियन्त्रणमुखी पनि भइदिनुपर्छ, किनभने नागरिकको स्वास्थ्यको लागि हो हामीले सोच्ने। हाम्रो अल्टिमेट गोल भनेको नागरिकलाई कसरी सहज रूपमा चाहिँ औषधि, गुणस्तरीय औषधि चाहिँ पुर्याउने हाम्रो लक्ष्य हो। त्यही भएर चाहिँ सायद गुणस्तरीय कुरामा नियन्त्रणमुखी हुनु पनि पर्नेछ, तर सँगसँगै चाहिँ सहजीकरण पनि गर्दै चाहिँ लगिरहेछ।
जस्तो औषधि व्यवस्था विभागको म अहिले गुणस्तरका विषयहरूमा फेरि पनि आउँछु। त्योभन्दा पहिला चाहिँ औषधि व्यवस्था विभागको अलिकति स्ट्रेन्थनिङकै पार्टमा कुरा गरौँ। जस्तो सबैले के भन्छन् भने औषधि व्यवस्था विभागमा कर्मचारीको अभाव छ, जनशक्तिको अभाव छ, औषधि व्यवस्था विभाग आफैमा चाहिँ सुविधा सम्पन्न भइसकेको छैन। अब त्यो रेगुलेटरी बडीकै इन्डिकेटरमा पनि औषधि व्यवस्था विभाग वर्ल्डका विभिन्न देशको तुलनामा धेरै पछाडि छ भन्ने कुराहरू सुनिन्छ। रेगुलेटरी बडीकै रेगुलेसनको भनौँ न आफै चाहिँ कतिको स्ट्रेन्थफुल छ भन्ने कुराहरू पनि उठ्ने गर्छ। औषधि व्यवस्था विभागलाई सुदृढीकरण गर्नका निम्ति तपाईँले महसुस गर्नुभएका चिजहरू के के छन्?
2021मा चाहिँ एउटा WHOबाट चाहिँ एउटा सेल्फ बेन्चमार्किङ एसेसमेन्ट भनेर भएको थियो, ग्लोबल बेन्चमार्किङ टुल भन्छ त्यसलाई। अब त्यसको रेटिङमा चाहिँ हुनुपर्ने फुल्ली फङ्सनिङ NRA भन्छ, fully functioning national regulatory authority हुनको लागि चाहिँ म्याचुरिटी लेभल एटलिस्ट 3 हुनुपर्छ भन्छ। तर त्यो रेटिङमा चाहिँ हामी 1मा छौँ अझै। र त्यो किन छौँ भन्दाखेरि चाहिँ त्यसको विभिन्न सात आठवटा रेगुलेटेड फङ्सन हुन्छ। हरेक फङ्सनमा चाहिँ WHOले यो यो एउटा IDP भन्छ, इन्स्टिट्युसनल डेभलपमेन्ट प्लान, यो यो हुनुपर्छ भनेर उहाँहरूले चाहिँ इन्डिकेट गरेर रेटिङ गरेको हुन्छ। त्यसमा चाहिँ मेन प्राथमिकताको विषयमा गर्नुपर्ने भनेको हाम्रो औषधि ऐन र सङ्गठन संरचना नै हो मुख्य विषय। हामीले त्यसलाई मात्रै सुधार गरिदियौँ भने लगभग हामी अहिले पनि म्याचुरिटी लेभल 2मा पुग्छौँ। किन भन्दाखेरि चाहिँ त्यो रेगुलेटरी फङ्सन बाहेक अरू जस्तो यो मार्केटिङ अथराइजेसन भयो, त्यो भनेको चाहिँ यो औषधि दर्ता गर्ने प्रक्रिया भनौँ, त्यस्तै फार्माकोभिजिलेन्स भन्छ, कुनै पनि औषधिलाई चाहिँ बजारमा अनुमति दिएपछि त्यो बजारमा गइसकेपछि पनि हेर्नुपर्ने कुराहरू हुन्छ। जस्तो बजारमा गइसकेपछि कतिको त्यसको चाहिँ एडभर्स इफेक्टहरू कतिको देखाइरहेछ, पेसेन्ट सेफ्टीको कुराहरू आउँछ त्यो, र मार्केट कन्ट्रोलको कुराहरू, बजारमा गइसकेपछि त्यो औषधिले कस्तो खालको चाहिँ प्रभाव पारिरहेछ, यस्तो कुराहरूमा चाहिँ अहिले पनि औषधि व्यवस्था विभाग अलिक पछाडि नै छ। त्यो किन भन्दाखेरि चाहिँ त्यो कुराहरू हाम्रो औषधि ऐनमा समेटेको अवस्था छैन अहिले पनि। फार्माकोभिजिलेन्स छैन, मार्केट कन्ट्रोलमा हामी एकदमै बिच छौँ। त्यस्तै गरिकन चाहिँ मेनली यही औषधि एक्ट र यो नियमावलीहरूले जुन इन्क्लुड गर्ने कुराहरूमा नै हाम्रो चाहिँ धेरै ग्याप देखिएको छ। त्यही भएर जबसम्म हामीले औषधि ऐन र सङ्गठन संरचना सुरुवात संशोधन गर्दैनौँ, त्यति बेलासम्म चाहिँ म्याचुरिटी लेभल चाहिँ हामीले त्यो पनि हासिल गर्न सक्ने अवस्था चाहिँ छैन।
जस्तो तपाईँले भन्न खोज्नु भएको चाहिँ आजको दिनमा कुनै औषधि उत्पादन भएर तपाईँहरूले स्वीकृति दिएर त्यसको ब्याच तपाईँहरूले टेस्ट गरेर बजारमा गएको औषधिले ठिक ढङ्गले काम गरिरहेछ कि छैन, त्यसको भण्डारण, त्यसको गुणस्तर, त्यसको भनौँ न साइड इफेक्टको एनालिसिसहरू चाहिँ पोस्ट मार्केट सर्भिलेन्सहरू हुन सकेका छैन।
पोस्ट मार्केटिङ भन्नाले मैले के भन्छु भन्दाखेरि चाहिँ जस्तो विभिन्न रेगुलेटरी फङ्सनमा एउटा मार्केटिङ अथराइजेसन भयो, दर्ता प्रक्रियामा हामी ठिक छौँ, त्यो WHO जीबीटीले पनि देखाएको अवस्था छ। इन्सपेक्सनको कुरामा पनि लगभग ठिक छ हाम्रो रेटिङ अनुसारले। मेनली भनेको फार्माकोभिजिलेन्स, फार्माकोभिजिलेन्समा चाहिँ हामी विकै छौँ अहिले। किन भन्दाखेरि चाहिँ त्यो त एक औषधि ऐनमा पनि नपरेको विषय, तर फार्माकोभिजिलेन्समा पनि औषधि ऐनमा नपरे पनि हामीले चाहिँ त्यसमा अहिलेसम्म चाहिँ रिजनल सेन्टर भनेर चाहिँ करिब 10-12 वर्ष अगाडिदेखि नै एउटा औषधि व्यवस्था विभाग चाहिँ पिभीको फोकल अर्गनाइजेसनको रूपमा चाहिँ काम गरिरहेछ। र रिजनल सेन्टर भनेर अहिलेसम्म 10-11वटा रिजनल सेन्टर पनि हामीले चाहिँ तोकिसकेको अवस्था छ। तर कस्तो भन्दाखेरि चाहिँ उहाँहरूबाट जुन किसिममा रिपोर्टिङ हुनुपर्ने, त्यो रिपोर्टिङ लगेर चाहिँ हामीले उप्साला मोनिटरिङ सेन्टरमा लगेर चाहिँ एउटा सिग्नल डिटेक्सन भन्छ, त्यो प्रक्रियालाई लगेर औषधिको चाहिँ यस्तो एडभर्स इफेक्ट देखाइरहेछ है भन्ने कुरासम्म पुग्ने जुन प्रक्रिया हुन्छ, त्यसमा चाहिँ हाम्रो कमजोरी चाहिँ देखेको छ। र त्यो अहिलेसम्म बाध्यकारी किन छैन भन्दाखेरि चाहिँ हाम्रो औषधि ऐनले समेटेको छैन। त्यही भएर यस्तो कुराहरूलाई हामीले औषधि ऐनले समेटेपछि त्यसमा हामी अलिकति सबल हुन्छौँ अहिलेको गरेको प्रक्रियामा भन्दा। र औषधि दर्ता प्रक्रियामा अहिले पनि डब्लुएचओले चाहिँ हामीलाई लगभग हामी चाहिँ 60-70% चाहिँ हामीले फुलफिल गरेको छौँ त्यो क्राइटेरियामा। त्यही भएर गुणस्तरको कुरामा हामीले चाहिँ जस राम्ररी नै गरिरहेको छौँ भनेर त्यसबाट पनि हामी चाहिँ भन्न सक्छौँ।
जस्तो ऐनकै कुरा तपाईँले निकालिहाल्नुभयो, औषधि ऐनलाई अब समयानुकूल परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठिराखेको छ। यसका मस्यौदाहरू पनि बन्ने क्रम भएर कतिपय भनौँ सरकारवालासँग छलफल पनि गरिसकेको अवस्था छ। औषधि ऐनमा के के सुधार हुनुपर्छ, हुने प्रक्रियामा छ?
औषधि ऐनमा चाहिँ हुन त यो विगतदेखि नै धेरैचोटि प्रयास भएको कुरा हो, अहिलेको कुरा होइन। 2035 भनेपछि अब लगभग अहिले त 45-46 वर्ष भइसक्यो। त्यो बेलादेखि नै पटक पटक औषधि ऐनको प्रस्ताव गएको, तर त्यो अन्तिम चरणसम्म त्यसलाई स्वीकृत नभएको यो त हामी सबैलाई थाहा भएकै कुरा हो। तर अहिले आएर चाहिँ जुन यो नयाँ सरकारले जुन तरिकाले चाहिँ औषधि व्यवस्था विभागले एकदमै राष्ट्रिय औषधि प्रयोगशालासँगै गरेर चाहिँ एकदमै प्राथमिकतामा चाहिँ अहिले लागिदिनु भएको छ। त्यसको लागि चाहिँ मैले फेरि पनि यही प्रोग्रामबाट धन्यवाद पनि दिन चाहन्छु। र अहिले चाहिँ सचिवज्यूको निर्देशन पनि छ, मन्त्रीज्यू लगायत प्रधानमन्त्री कार्यालयबाट पनि एकदमै औषधि ऐनलाई चाहिँ छिटो प्रायोरिटीमा राखेर चाहिँ हामीलाई यही लगभग असारको एन्डसम्म चाहिँ दिनु र स्टेक होल्डरसँग पनि फेरि एकचोटि चाहिँ छलफल गर्नु भन्ने निर्देश पनि प्राप्त भएको छ र त्यसमा चाहिँ हामीले एकदमै लागिरहेछौँ। र अहिले भने जुन यो WHO जीबीटीले देखाएको कुराहरूमा जुनमा चाहिँ हाम्रो मार्केट कन्ट्रोल, फार्माकोभिजिलेन्सको कुराहरू र मार्केटिङ अथराइजेसनकै कुराहरूमा दर्ता प्रक्रियामा गर्दाखेरि चाहिँ एउटा कमन टेक्निकल डकुमेन्ट भनेर हुन्छ, इन्टरनेसनल्ली एडप्टेड डकुमेन्ट हो त्यो चाहिँ। त्यो लगायतको कामहरू चाहिँ त्यस्तो कुराहरूलाई समेटेर अहिले चाहिँ औषधि ऐनमा हामीले छलफल गरिरहेको छौँ। र त्यो भएपछि एकचोटि स्टेक होल्डरसँग छलफल गरेर हामी चाहिँ अन्तिम मस्यौदा चाहिँ दिन्छौँ।
जस्तो त्यसमा चाहिँ ठ्याक्कै एड हुने कुराहरू चाहिँ तपाईँले अहिले उठाएका कुराहरूलाई अझै सरले।
हजुर, जस्तै फार्माकोभिजिलेन्स नै मैले भनेँ, अर्को मार्केट कन्ट्रोलको कुराहरू भयो। त्यस्तै अब कानुनी जुन अहिले चाहिँ यो दण्ड सजायको कुरामा पनि औषधि ऐनमा चाहिँ धेरै ग्याप छ भनौँ न। कुनैले पनि ठुलो दण्ड गरे पनि त्यो चाहिँ जरिवाना पनि एकदमै कम लाग्ने, मुद्दा हारे पनि थोरै जरिवाना लाग्ने व्यवस्था छ अहिले। 20,000 यस्तो जरिवाना छ। त्यो भनेको त कुनैले हामी ठुलो दण्ड गरेपछि त्यही अनुसारको सजाय भए पो पटक पटक सायद त्यो गर्दैन भन्ने एउटा विश्वास त लिन सकिन्छ। तर अहिले त्यो कुरामा पनि दण्ड सजायको कुरामा पनि एकदमै ग्याप देखेको छु। त्यही भएर दण्ड सजायमा पनि अलिकति चाहिँ जस्तो बजारमा कोही म्यानुफ्याक्चरर वा इम्पोर्टरले चाहिँ कोही न्यून गुणस्तरको छ भने त्यसलाई चाहिँ एकदमै कडा कारवाही गर्ने, WHO GMP को मापदण्ड नतोकेको छ भने पनि त्यसलाई चाहिँ एकदमै कडा कारवाही गर्नुपर्ने भनेर त्यसो विभिन्न दण्ड सजायमा पनि हामीले चाहिँ रिभिजिट गर्नुपर्ने अवस्था छ। त्यसै गरिकन अघि मैले भने फार्माकोभिजिलेन्सलाई पनि एउटा म्यान्डेटरी रिपोर्टिङ नै गर्ने र अर्को चाहिँ मार्केट कन्ट्रोलहरूको कुरा भयो। यस्तै कुराहरूलाई लिएर चाहिँ हामीले अहिले गरिरहेको छौँ। र अर्को चाहिँ प्रविधिजन्य स्वास्थ्य सामग्री र कस्मेटिकको कुराहरूलाई पनि अहिलेसम्म चाहिँ एउटा निर्देशिका मात्रै छ।
निर्देशिका भए पनि काम चाहिँ केही पनि भएको
काम चाहिँ छैन। किन छैन भन्दाखेरि चाहिँ एउटा निर्देशिका भएपछि त्यसलाई नियमन गर्ने हामीसँग ह्युमन रिसोर्स पनि हुनुपर्यो, त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको सङ्गठन संरचना पनि सुधार हुनुपर्यो। त्यही भएर चाहिँ यो सबै कुराहरू सङ्गठन संरचना विस्तारदेखि लिएर सबै कुरा समेटेपछि बल्ल चाहिँ हामीले चाहिँ त्यही अनुसारको चाहिँ गर्न सक्छौँ। र अहिले चाहिँ माननीय मन्त्रीज्यू आउनुभएपछि अब लगभग जनशक्ति पनि थपिदिनु भएको छ होइन, त्यो कारण चाहिँ हामी चाहिँ एकदमै आशावादी छौँ।
जस्तो ऐनमा अब सुधार हुने विषयमा हामी फेरि छलफल गरौँला। जस्तो यो मैले पछिल्लो केही समयमा उठेको विषयमा पनि जाउँ अलिकति। यो औषधिको मूल्य समायोजन चाहिँ करिब अब 20 वर्ष यता मूल्य समायोजन हुन नसकेको भनेर औषधि उद्योगीहरू, आयातकर्ताहरूले पटक पटक गुनासो गरिराखेको अवस्था थियो। र त्यो मूल्य समायोजन नहुँदाखेरिमा जुन सब अहिले क्यान्सरको औषधिको यो प्लाटिनम औषधिहरूमा जुन खालको एउटा त्यसको भनौँ अभाव देखियो, त्यसले पनि मूल्य समायोजनलाई अझै अलिक छिटो गर्ने गरी तपाईँहरूलाई पनि अलिकति भनौँ न त्यसले एउटा गरिहाल्नुपर्छ भन्ने प्राथमिकता जस्तो देखिएको छ। र मन्त्रीज्यूले संसदमै गएर हामी चाहिँ औषधि परामर्श परिषदको बैठक राखेर मूल्य समायोजन गर्छौँ भनेर भन्नुभएको छ। त्यसको प्रक्रिया के हुँदै हो र कसरी अब मूल्य समायोजन भनेको के के हुन्छ? त्यो तोकिएका औषधिहरूलाई चाहिँ स्वचालित मूल्य प्रणालीमा जाने हो कि कस्तो तयारी तपाईँहरूले गरिरहनु भएको छ?
अब यो मूल्यको कुरा भनेको आजको होइन, लगभग धेरै वर्ष अगाडिदेखिकै विषय भयो। हरेक वर्ष जस्तो कोभिडको समयदेखि लिएर विभिन्न समयमा चाहिँ यो अब प्यारासिटामोलदेखि लिएर ओआरएसमा विभिन्न चरणमा चाहिँ यो औषधिको मूल्य बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ आउँदै विषय भयो। र अहिले आएर चाहिँ यो जुन पश्चिमेली युद्धले गर्दाखेरि चाहिँ कच्चा पदार्थको, त्यस्तै यो ढुवानी खर्चले गर्दाखेरि चाहिँ एकदमै मेनली प्लाटिनमको मूल्य वृद्धि भएकोले चाहिँ क्यान्सरको जुन कार्बोप्लाटिन, यो सिसप्लाटिन औषधिहरूमा मेनली प्लाटिनम कच्चा पदार्थ युज हुनुभएकोले त्यसको मूल्य वृद्धि गरेर फिनिस प्रोडक्टको पनि मूल्य वृद्धिको अवस्था भयो। र हाम्रोमा चाहिँ मेनली यो स्वदेशमा उत्पादन नहुने र नेपाल र भारत र बङ्गलादेशबाट चाहिँ मुख्यतः आयात हुने भएकोले त्यहाँ पनि एउटा चाहिँ एनपिपिए भनेर एउटा इन्डिपेन्डेन्ट अथोरिटी छ, जसले चाहिँ मूल्य समायोजन गरिरहेको अवस्था छ। र अहिले मूल्य वृद्धिको कारणले गर्दाखेरि लगभग भारतमा पनि यो रिसेन्टली गत हप्ता मात्र मूल्य वृद्धि भएको थियो। त्यो कारणले गर्दाखेरि एकदमै हामीलाई चाहिँ अहिले औषधि, यो मेनली क्यान्सरको औषधिहरूको चाहिँ एकदमै अभाव देखिएको छ। र त्यसको लागि चाहिँ करिब करिब हामीले समस्या देखिए लगत्तै हामीले चाहिँ सचिवज्यू र माननीय मन्त्रीज्यूसँग पटक पटक हामीले चाहिँ छलफल गर्दै आएको छौँ। र यो अहिलेको लागि चाहिँ मूल्य समायोजन नभएसम्म चाहिँ आयातकर्ताहरूलाई चाहिँ विशेष अनुरोध गरेरै हामीले चाहिँ अहिलेसम्म यो अभाव हुन चाहिँ दिएको छैनौँ। अब लगभग चाहिँ यो रिसेन्टली मूल्य वृद्धि गर्दा त्यो कारणले चाहिँ अब लगभग अहिलेसम्मको अवस्था भनेको चाहिँ हामीलाई यो एक महिना जति चाहिँ यो कार्बोप्लाटिन र सिसप्लाटिनको लगभग आयात चाहिँ गरिसकेको अवस्था छ। र त्यही भएर यही बिचमा चाहिँ हामीले चाहिँ एउटा औषधि परामर्श परिषद र औषधि सल्लाहकार समिति गठन नियमावली अनुसार एउटा औषधि परामर्श परिषदको बैठक, जसमा चाहिँ माननीय मन्त्रीज्यू संयोजक हुनुहुन्छ, त्यसमा चाहिँ विभिन्न अरू उद्योग, अर्थ, स्वास्थ्य लगायतको सचिवज्यूहरू हुनुहुन्छ, नेपाल मेडिकल काउन्सिलको अध्यक्षहरू हुनुहुन्छ। त्यो बैठकको चाहिँ हामीले चाहिँ एउटा तुरुन्तै नै राख्ने छलफल भइरहेछ र माननीय मन्त्रीज्यूले पनि भनि नै सक्नुभयो। त्यसको लागि चाहिँ अब हामीले यो छलफलको विषयहरू, एजेन्डाहरू चाहिँ मैले अब एउटा मस्यौदा तयार गरिसकेँ र त्यो चाहिँ अब यही हप्तामा हामीले चाहिँ त्यसलाई अन्तिम रूप दिएर त्यसपछि चाहिँ अनि बैठकको चाहिँ कहिले राख्ने हो तय गर्छौँ।
जस्तो त्यसमा चाहिँ मस्यौदा तपाईँले बनाइसके भन्नुभयो, त्यसमा अब जस्तो अहिले त क्यान्सरको ड्रगहरूको मात्रै अभाव जस्तो देखिएको हो, तर कतिपय औषधिहरू भनौँ न, सिटामोलदेखि अब सलाइनदेखिबाट अरू थुप्रै अब औषधिहरूको चाहिँ मूल्य नियन्त्रण भएको अवस्था छ र त्यसलाई चाहिँ बारम्बार त्यसका सरकारवालाहरूले त्यसलाई पुनरावलोकन गर्नु पर्यो र स्वचालित मूल्य बनाउनु पर्यो। कच्चा पदार्थमा नेपाल आत्मनिर्भर छैन, कच्चा पदार्थ विदेशबाट ल्याएर बनाउनु पर्ने हुन्छ। त्यो हुँदा विदेशी बजारमा मूल्य वृद्धि हुने तर यहाँनिर चाहिँ मूल्य बढाउनै नदिने, त्यो गर्दाखेरिमा चाहिँ कतिपय औषधि हामीले घाटामा बनाउनु परिराखेको छ। त्यसले गर्दाखेरिमा कतिपय अवस्थामा गुणस्तरमा कम्प्रोमाइज हुनसक्छ भन्ने कुराहरू पनि उठाइराखेको छ। भनेको समग्र औषधिलाई नै अब स्वचालित मूल्य प्रणालीमा लैजाने खालको तपाईँहरूको नीतिगत चाहिँ प्रयास हो?
हजुर, अब अहिलेसम्म चाहिँ 117 प्रकारको औषधिहरूको मूल्य निर्धारण गरेको अवस्था छ। अब त्यसमा हेर्ने हो भने चाहिँ लगभग यो स्वचालित मूल्य प्रणाली नभएर 28-29 वटा औषधिहरूको अझै पनि नेपालमा मूल्य बढी छ।
भनेको समायोजन गर्दा घट्न पनि सक्छ।
हो, त्यही भएर यो समायोजन गर्दा चाहिँ त्यो औषधिको मूल्य घट्न पनि सक्ने भयो र अरूको चाहिँ जुन मूल्य वृद्धि नै, जुन कच्चा पदार्थको मूल्य वृद्धि नै गरेर बढ्नुपर्ने छ भने त्यो बढ्न पनि सक्छ। र यो बढेपछि फेरि त्यसलाई चाहिँ यो स्थिर हुन नहुने चाहिँ प्रणाली चाहिँ हामीले ल्याउन खोजेको हो। त्यही भएर जस्तो छिमेकी मुलुकहरूमा यदि बढ्छ कच्चा पदार्थ भनेको त हामी 100% पर्सेन्टै
निर्भर छौँ बाहिर। त्यही भएर कच्चा पदार्थको मूल्य वृद्धि हुँदाखेरि यदि बढ्छ भने नेपालमा पनि त्यही हिसाबले बढ्नु पर्यो र घट्छ भने त्यही हिसाबले पनि नेपालमा पनि घट्नु पर्यो भनेर त्यस्तो खालको चाहिँ हामीले स्वचालित प्रणाली चाहिँ ल्याउन खोजेको हौँ। त्यही भएर बढ्ने मात्र होइन कि घट्न पनि सक्ने हिसाबले चाहिँ हामीले त्यस्तो प्रणाली चाहिँ ल्याउन खोजेको छौँ र एउटा कार्यविधि चाहिँ हामीले बनाएको छौँ। अब त्यो कार्यविधि अनुसार चाहिँ यो सिसप्लाटिन, कार्बोप्लाटिन मात्र होइन कि अरू औषधिहरूको पनि त्यही कार्यविधिले समेट्यो भने चाहिँ हाम्रो विभागमा जुन अहिले समस्या छ मूल्यको, किनभने दर्ता गर्दाखेरि एउटा मूल्य तय हुन्छ, अब कच्चा पदार्थको मूल्य त बढिरहेको हुन्छ भनेपछि कच्चा पदार्थको मूल्य बढेपछि फिनिस प्रोडक्ट पनि बढ्नुपर्ने हो, तर बढ्ने के हो त आधार? बढ्ने आधार त छैन हामीसँग, त्यसले गर्दाखेरि हामीले बढाउनु पनि सकेका छैन। त्यसै कच्चा पदार्थको मूल्य घटेको छ भने त्यो घट्यो पनि होला, तर घटाउन पनि सक्न, घटाउने पनि छैन। तैपनि अब कुनै निवेदकले हामीलाई चाहिँ ल घटाइदेऊ भनेर रिक्वेस्ट आयो भने हामीले घटाउन चाहिँ घटाएको छौँ, तर नबढाएको चाहिँ अवस्था छ अहिले।
घटाउन त अस्ति हामीले एउटा तपाईँले सूचना पनि निकाल्नुभयो जस्तो लाग्छ, कुनै औषधिको आकाश जमिनको फरक भएको, त्यो चाहिँ कसरी हुने रहेछ त्यस्तो चाहिँ?
त्यो पनि यही स्वचालित मूल्य नभएर नै हो। जस्तो एउटा उत्पादकले जुन बेला चाहिँ कच्चा पदार्थको मूल्य कम हुँदाखेरि कम मूल्य राखेर गर्नुभयो, अर्कोले चाहिँ बढी मूल्य राखेर गरिदिनु भयो। अब कम राख्दाखेरि चाहिँ उहाँहरूको मूल्य जुन टोफासिटिनिबकै कुरा गर्नुभयो कम मूल्यमै छ, तर पछि चाहिँ कच्चा पदार्थको मूल्य वृद्धि हुँदा चाहिँ धेरैजनाको सायद आवेदन त्यतिखेर आउँदाखेरि चाहिँ सबैजनाले चाहिँ मूल्य बढिरहेको अवस्था भयो कि, र त्यो गर्दाखेरि अब घटाउन कच्चा पदार्थको मूल्य घटेको बेला भएको भए सायद यो मूल्य समायोजन प्रणाली भएको बेला तपाईँहरूको पनि घटाऊ भनेर निर्देशन पनि दिन सकिन्थ्यो, तर अब त्यो नभएको अवस्थामा हामीले अहिले त अनुरोध गर्ने हो, सायद उहाँहरूले छलफल गरेर के गर्नुहुन्छ होला त्यसमा।
भनेको चाहिँ त्यो तपाईँहरूले जो स्वचालित मूल्य प्रणाली लागू गर्ने भन्नुभयो त्यसमा जस्तो तपाईँले इन्डियाकै उदाहरण दिनुभयो, त्यहाँ त धेरै त्यसको एउटा छुट्टै अथोरिटी जस्तो बनाएर काम गरिएको छ, जनशक्ति, त्यसको मेकानिजम, त्यसको अब साइन्टिफिक त्यसको चाहिँ भनौँ न विभिन्न पारामिटरहरूको अध्ययन गर्न सक्ने खालको एउटा त्यसको मेकानिजम छ। हामीले कस्तो मेकानिजम बनाउने परिकल्पना गर्नुभएको छ? त्यसमा कस्तो कस्तो मानिसहरू हुन्छन्, कसरी त्यसमा काम हुन्छ?
त्यसमा चाहिँ अब अहिले हामीले चाहिँ यो अहिलेको लागि चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर चाहिँ एउटा योजना प्रस्ताव गर्ने चाहिँ छलफल नै भइरहेछ भनौँ न। त्यति बेलासम्म अब कुन चाहिँ मस्यौदामा यो मन्त्रीज्यू र सचिवज्यूसँग छलफल गरेपछि मात्र तय लाग्छ। तैपनि विभागले चाहिँ के कोसिस गरेको छ भन्दा अहिलेको समस्या, मूल समस्या भनेको यो प्लेटिनमयुक्त क्यान्सरको औषधिहरू, यो यस्तो औषधि पऱ्यो कि जुनमा चाहिँ तपाईँले प्यारासिटामोलको सट्टा आइबुप्रोफेन खाऊ भन्न मिल्थ्यो होला अरू रोगमा, तर यो रोगमा त मिल्दैन। अलिकति केमोमा समय ढिला भयो भने पनि क्यान्सरको रोगीहरूको चाहिँ ज्यानै जोखिम पर्ने चाहिँ अवस्था छ। त्यही भएर चाहिँ हामीले अल्पकालीन भनेर तत्कालै यो औषधिहरूको लागि चाहिँ जुन कन्ट्री अफ ओरिजिन छ, जस्तै भारत बङ्गलादेशबाट ल्याउँछ भने त्यहाँको जुन प्राइस छ त्यसलाई नै कायम गर्नुपर्छ कि भन्ने चाहिँ हामीले चाहिँ त्यसरी प्रस्ताव राख्ने विचार गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै अहिले नै तुरन्तै यो अभाव चाहिँ हट्ने नै भयो। र
भनेको भारतको अहिले जुन प्रणाली छ त्यसलाई आधार मानेर,
हजुर, आधार मानेर गर्ने, किनभने भारतमा जस्तै एनपिपिएले जस्तो यो विभिन्न फर्मुलाहरू राखेर उहाँहरूले जसरी गर्नुहुन्छ त्यसरी गर्न सक्ने हामीसँग संरचना पनि छैन अहिलेको लागि, त्यो त हुनु पर्यो। त्यही भएर यस्तो संरचना हुनुपर्छ भनेर चाहिँ हामीले दीर्घकालीन योजनामा चाहिँ राखेका छौँ। किनभने अहिले यो पोलिसी, यो नीतिमा पनि अहिले व्यवस्था चाहिँ छ, यस्तो खाद्यदेखि लिएर औषधिको पनि मूल्यको लागि चाहिँ एउटा छुट्टै इकाइ हुनुपर्छ भनेर त्यो चाहिँ हामीले चाहिँ प्रस्ताव चाहिँ राखेका छौँ दीर्घकालीनमा। र मध्यकालीनमा चाहिँ अहिले जुन 117 प्रकारको औषधिहरू छ त्यसलाई चाहिँ कार्यविधि एउटा प्रस्ताव गरेका छौँ। त्यो कार्यविधिको अनुसार चाहिँ 117वटै औषधिको फेरि पुनरावलोकन गरेर अनि त्यसपछि चाहिँ बल्ल समायोजन गर्ने भनेर प्रस्ताव राखेका छौँ। किनभने यो 117वटा औषधि भनेको अहिले लगभग 10-12 वर्ष अगाडिको सूची भयो, त्यो त्यति बेला सायद अब बढी प्रचलनमा रहेको औषधिहरू भनेर चाहिँ तय गरेको थियो होला, तर अहिलेको अवस्थामा त त्यो सूची नै परिमार्जन गर्नुपर्ने पनि हुन्छ।
भनेको त 117वटा सूचीमा थप घट पनि हुनसक्छ।
हुनसक्छ, किनभने त्यही औषधि त अहिले बढी प्रचलनमा नहुन पनि सक्छ नि त। अहिलेको करेन्टली ट्रिटमेन्ट प्रोटोकलको आधारमा त्यो औषधिहरू चाहिँ फरक पनि हुन सक्ने भयो। त्यो आधारमा चाहिँ हामीले त्यसरी प्रस्ताव राखेका छौँ।
जस्तो अहिले तपाईँले यो प्लाटिनम औषधिहरूको आयात गर्ने सन्दर्भमा औषधि आयातकर्ताहरूको सहजीकरण कस्तो भयो? कतिपयले चाहिँ भनौँ न औषधि आयात अब यहाँ स्वदेशी कम्पनी उद्योग र आयातकर्ताहरू बिच एउटा खालको एउटा शीतयुद्धको वातावरण जस्तो पनि देखिन्छ घरिघरि। एउटाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, अर्कोले चाहिँ फेरि आत्मनिर्भरताको चाहिँ गुलियो कुराले मात्रै हुँदैन, कतिपयमा हामी निर्भर छौँ भन्ने कुराहरू भइरहँदा अहिले औषधि अभावको सन्दर्भमा उहाँहरूको तपाईँहरूलाई सहयोग कस्तो रह्यो?
अहिले यो कार्बोप्लाटिन र सिस्प्लाटिनको लागि चाहिँ एकदमै हामीले सुरुदेखि नै आयातकर्ताहरूसँग नै समन्वय गरेर माननीय मन्त्रीजीको निर्देशन र सचिवजीको निर्देशनमै हामीले चाहिँ एकदमै काम गरिरहेको छौँ। र यसमा चाहिँ भारतमा मूल्य बढी नेपालमा कम भए पनि उहाँहरूले चाहिँ हाम्रो अनुरोधमा नै अहिले चाहिँ यो औषधिको अभाव हुन दिएको छैन भनौँ न। त्यसले गर्दाखेरि मैले आयातकर्ताहरूलाई साँच्ची नै यही प्रोग्रामको मार्फत धन्यवाद पनि दिन चाहन्छु, किनभने औषधिको मूल्य बढे पनि हामीले यो जुन मूल्य समायोजनको कुरा हुँदै गर्दाखेरि त अभाव हुन दिएन, दिनु भएन। त्यसको लागि चाहिँ उहाँहरूलाई अनुरोध गरेर एउटा चाहिँ औषधि आयात गरेपछि कहाँ कहाँ चाहिँ कुन कुन केन्द्रमा चाहिँ हामीले त्यसलाई चाहिँ वितरण गर्नेसम्म पनि हामीले चाहिँ समन्वय गरेर त्यसमा चाहिँ फोकल पर्सन तोकेर सूचना निकालेको पनि अब हजुरहरूलाई पनि थाहा होला। त्यसरी चाहिँ अहिले गरिरहेको अवस्था छ र हरेक दिन जस्तो हाम्रो विभागकै सूचना अधिकारी र एकजना पनि तोकेका छौँ आयातकर्ताको तर्फबाट, उहाँहरूको हरेक दिन फोन आउँछ क्यान्सरको औषधिको लागि र यसरी चाहिँ वितरण भएको छ भनेर त्यसरी चाहिँ हामीले एकदमै प्रयासरत छौँ।
जस्तो अलिकति अब स्वदेशी औषधि उद्योगकै विषयमा पनि अलिकति कुरा गरौँ। स्वदेशी औषधि उद्योगीहरूको अहिले कहिलेकाहीँ अफ the record मान्छेहरूसँग कुरा हुँदाखेरिमा चाहिँ कतिपय औषधि दर्ताको लागि चाहिँ विदेशी कम्पनी नेपालमा आएपछि मात्रै नेपालीले पनि स्वीकृति पाउने, नत्र नेपाली आफैले नेपाली कम्पनीलाई नै मात्रै र उसको कागजात डकुमेन्टलाई मात्रै चाहिँ औषधि व्यवस्था विभागले विश्वास गर्ने वातावरण नबनिसकेको कुराहरू कतिले राख्नुहुन्छ। कतिले यो मेडिसिन रेगुलेटरी जुन गाइडलाइन छ त्यो गाइडलाइनमा थुप्रै जटिलताहरू झन्झटताहरू भएको, कतिपय त्यसका प्यारामिटरहरू चाहिँ तपाईँको एफडिएको भन्दा पनि जटिल राखिदिएको भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यसमा के छ तपाईँ दृष्टिकोण?
त्यसमा चाहिँ अब औषधि आत्मनिर्भरताको कुरा गर्ने हो भने कच्चा पदार्थमा चाहिँ हामी पुरै आत्मनिर्भरै छौँ भन्नु पर्यो। र त्योभन्दा बाहेक चाहिँ अब स्वदेशी उद्योगहरू पनि अहिले एकदमै जस गुणस्तरको कुरामा अग्रसर भएर नै आउनु भएको छ। र जस्तो केही औषधिहरू जस्तो बायोलोजिकल प्रडक्टहरू भयो, भ्याक्सिन लगायतको कुरा, अब जस्तै यो म्याबकै मोनोक्लोनल एन्टिबडिजको कुराहरू भयो, त्यस्तो कुराहरूमा चाहिँ हामी अहिले पनि 100% आयातमै निर्भर छौँ। त्यही भएर चाहिँ अब स्वदेशी औषधिलाई उत्पादनलाई नै हामीले त्यसरी कागजातमा विश्वास नगर्ने त्यस्तो भन्ने कुरा चाहिँ हुँदैन, किनभने अहिले पनि हाम्रो दर्ता प्रक्रिया त चाहे स्वदेशी होस् चाहे विदेशी होस् एउटै नै हुन्छ। त्यही अनुसारको गुणस्तर सुनिश्चित गर्ने जुन मापदण्ड तोकेको हुन्छ त्यो स्वदेशी औषधिलाई पनि त्यति नै हुन्छ, पैठारी गर्ने औषधिलाई पनि त्यही नै हो मापदण्ड। फरक फरक भए सायद फरक फरक दृष्टिकोण हुन्थ्यो होला, तर हाम्रो औषधि दर्ता कार्यविधि जुन छ त्यो मापदण्ड स्वदेशी वा विदेशीको लागि एउटै नै छ। र त्यसमा केही जटिलताको कुरा आएको छ भने त्यही जटिलतालाई फुकाउनलाई चाहिँ हामीले अहिले संशोधन गरिरहेको छौँ र त्यो गरेपछि हामी अवश्य नै उहाँहरूसँग फेरि छलफल गर्छौँ। र युएसएफडिए को जस्तै कागजात माग्ने हो भने त सायद हामी WHO जिबिटीमा अहिले नै मेच्युरिटी लेभल 3 पनि पुगिसकेका हुन्थ्यौँ होला, होइन?
जस्तो एउटा उदाहरण, अस्ति तपाईँहरूले एउटा ग्यास्ट्रिकको जुन औषधि थियो भोनोप्राजान के भोनोप्राजान औषधि होइन, त्यसमा चाहिँ कतिपय उद्योगीले चाहिँ त्यसमा अन्याय भयो हामीलाई भन्ने कुराहरू राखेको सुनियो। जस्तो 3 वर्ष अगाडि आवेदन दिनेले र 3 महिना अगाडि आवेदन दिनेले एकैपटक चाहिँ तपाईँको उत्पादन अनुमति, मार्केटिङ अनुमति पाउनुभयो के अरे भनेर भन्ने गर्नुभएको छ। त्यो फर्स्ट कम फर्स्ट सर्भिस नभए हो कि? अनि कतिपयले चाहिँ विदेशी ठुला कम्पनीले चाहिँ जब नेपालमा त्यो प्रडक्ट ल्यायो अनि त्यसपछि मात्रै नेपालीलाई दियो भन्ने पनि भन्छन्।
त्यसमा चाहिँ यस्तो हो, जस्तो स्तर निर्धारण यो भोनोप्राजन भनेको चाहिँ जुन स्तर नियमावलीले तोकेको सङ्ग्रहमा नपरेको औषधि भयो, त्यसको लागि चाहिँ स्तर निर्धारण गर्ने प्रक्रिया हुन्छ। स्तर निर्धारण गर्ने प्रक्रिया भनेको चाहिँ विभाग र राष्ट्रिय औषधि प्रयोगशालाले गर्ने भनौँ न, राष्ट्रिय औषधि प्रयोगशाला पनि आउँछ यो स्तर निर्धारण गर्ने प्रक्रियामा। र त्यो गर्नको लागि चाहिँ हामीले उत्पादक र आयातकर्ताहरूसँग चाहिँ एनालाइटिकल मेथड भ्यालिडेसनको डकुमेन्टहरू माग्छौँ। यो स्तर निर्धारण गर्नलाई नै आवश्यक कागजातहरू भयो, यसको लागि चाहिँ छुट्टै गाइडलाइन पनि छ।
त्यो गाइडलाइन मागेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैको कागजातहरूको अध्ययन गरेपछि त्यसपछि बल्ल चाहिँ उहाँहरूले अब एउटा एनालाइटिकल प्रोफाइल स्तर निर्धारणको एउटा चाहिँ मापदण्ड तय गर्नुहुन्छ। अब त्यो भित्र परेको जति पनि यो आवेदनदेखि लिएर स्तर निर्धारणको जुन यो मापदण्ड नबनुन्जेलसम्म त थुप्रैको आवेदनहरू परेको हुनसक्छ र स्तर निर्धारणको मापदण्ड बनिसकेपछि मात्र हामीले चाहिँ त्यसलाई बजार बिक्रीको अनुमति को लागि चाहिँ त्यो स्वीकृत हुन्छ भनौँ न। अब त्यो गरिसके एन्ड जब त्यो मापदण्ड तय गरेपछि चाहिँ जो जसले चाहिँ आवेदन दिनुभएको छ त्यो आवेदन दिएको विदेशीको त यसमा कुरै छैन, स्वदेशी नै उत्पादकहरू थिए सबैजना। स्वदेशी उत्पादकले जसको आवेदनहरू हामीले सुरुमा आयौँ एकैचोटि हामीले सायद 5 जनालाई दिएको जस्तो लाग्छ, किनभने एकजनालाई दियो भने फेरि कुरा त्यही हुन्छ, एकजनालाई मात्र दियो फर्स्ट ब्रान्ड भन्ने चाहिँ हुनसक्छ। त्यही भएर जति पनि हामीसँग आवेदनहरू आएको थियो, 5वटा आवेदनहरू आएको थियो, हामीले 5वटा आवेदनहरूलाई चाहिँ एकैचोटि चाहिँ मार्केटिङ अथराइजेसन दिएको। यसमा चाहिँ 3 वर्ष यो भन्ने कुरा
त्यसले तपाईँहरूको सूचना निकाल्न बाध्य हुनुभयो त्यस पछाडि? बाढी आएको जसरी औषधि आएपछि
बाढी नै आयो त्यो भोनोप्राजन, किनभने अब एउटा चाहिँ त्यही हो, जहिले पनि एउटा मिटु ब्रान्ड भन्ने चाहिँ छ पहिल्यैदेखिकन, एउटै औषधिमा चाहिँ धेरैजनाले चाहिँ आवेदन राखिदिने र त्यसले गर्दाखेरि पनि अब सबैजना 50 जनाको त निवेदन त हामीले एकैचोटि हेर्न सक्दैनौँ। त्यो आवेदन आएको मध्ये स्तर निर्धारणको मापदण्ड तोकेपछि जुन आवेदन आयो त्यसलाई चाहिँ फर्स्ट कम फर्स्ट बेसिस गरेर 5 जनालाई चाहिँ हामीले अनुमति दिएको हो।
जस्तो त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई अब त्यो जेनेरिक औषधि बनाएको हाम्रो चाहिँ WTO प्रिभिलेजले, तर त्यो आफैले रिसर्च एन्ड डेभलपमेन्ट गरे जस्तो ठुलै हल्लाहरू थियो नि त बजारमा, होइन? त्यसपछि ठिक छ, त्यसमा अब अलिकति तपाईँलाई अर्को कुरा पनि जाउँ, जस्तो त्यो रेगुलेटरी जुन गाइडलाइनको हामीले कुरा गऱ्यौँ त्यसमा पनि केही संशोधनहरू तपाईँहरूले गर्न खोजिरहनु भएको हो मेडिसिन रेगुलेटरी गाइडलाइनमा?
त्यसमै नै संशोधनको अन्तिम ड्राफ्ट हामीले बनाइसक्यौँ। अब यही हप्ता चाहिँ हामी सरकारवालासँग छलफल राख्छौँ।
ओके, त्यसो भने अलिकति औषधि नेपालको स्वदेशी औषधि उद्योगका सन्दर्भमा तपाईँको सकारात्मक दृष्टिकोण स्वाभाविक रूपमा नेपाल सरकारको निकाय भएका हिसाबले त्यो हुने नै भयो। तर अब स्वदेशी औषधि उद्योगबाट उत्पादनै हुने औषधिहरू पनि अहिले जेनेरिक प्रेस्क्रिप्सनको पनि कुरा छ, कानुनमा त्यो व्यवस्था छ, यद्यपि त्यो कार्यान्वयनमा गइसकेको अवस्था छैन। नेपालका सबै औषधि कम्पनीहरूको औषधिलाई विश्वास गर्न हामीले सकिने अवस्था छ भन्न त पऱ्यो, तपाईँहरूले स्वीकृति दिनुभएको हुन्छ, WHO GMP certified हुन्छन्, र पनि तपाईँले चिकित्सकको माझमा जानुभयो भने र तपाईँ आफै पनि फार्मेसीको विशेषज्ञ भएका हिसाबले सबै औषधि कम्पनीका भनौँ न कुनै पर्टिकुलर एउटा ब्रान्डमा जानु, कुनै जेनेरिकमा जानुभयो भने सबै औषधि कम्पनीको बराबर गुणस्तर छ भन्न सक्नुहुन्छ तपाईँ?
यसमा चाहिँ मैले के भन्छु भन्दा मैले दुईवटा कुरा राख्छु। जस्तो फर इक्जाम्पल चाहिँ अब हामी बिरामी भयौँ भने सबभन्दा पहिला चाहिँ हामीले खोज्ने भनेको चाहिँ एकदमै रिनाउन्ड डक्टरलाई नै खोज्छौँ, होइन? 10 जनासँग फोन लगाउँछौँ, कुन चाहिँ डक्टर राम्रो छ त भनेर हामी सबभन्दा पहिला त डक्टर, त्यो डक्टर खोज्छौँ, त्यसपछि डक्टर कुन चाहिँ हस्पिटलमा छौँ भनेर हामी त्यो खोज्दै जान्छौँ नि। यदि अब त्यो भनेको चाहिँ कस्तो भने आफ्नो आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि बेस्ट खोज्छौँ जहिले पनि हामीले। त्यसरी नै डक्टरले पनि आफ्नो बिरामीको लागि, बिरामी भएको बेला त डक्टर हाम्रो लागि भगवानै हो, त्यही भएर बिरामीको लागि पनि डक्टरले चाहिँ एकदमै बेस्ट खोज्न नै उहाँहरूको धर्म पनि हो। त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भने एउटा विश्वास छ पहिल्यैदेखिकन एउटा आयातित औषधिले एउटा मार्केट क्याप्चर गरेको अवस्था छ, किनभने पहिला त स्वदेशी उद्योग भनेको त एकदमै न्यून नै थियो, आयातित औषधिहरू मात्रै थियो। त्यो भनेपछि ब्रान्ड, इस्टाब्लिस ब्रान्ड चाहिँ सुरुदेखि नै आयातित औषधिमा नै भएकोले डक्टरहरूको चाहिँ विश्वास बढी भएको हो त्यो ब्रान्डमा। तर त्यो भन्दाखेरि चाहिँ नेपाली स्वदेशी औषधिहरूमा चाहिँ कामै नगर्ने, गुणस्तरमा न्यून भन्ने होइन कि विश्वास कम भएको हो कि जस्तो लाग्छ। जस्तो हामीले पनि त कोही कहिलेकाहीँ डक्टरको खोज्दाखेरि चाहिँ जुन डक्टर MBBS pass गरे पनि सबै डक्टरका त हामी जाँदैनौँ, हामी पनि खोजेरै जान्छौँ कि त्यो भनेर
अब यसमा आयातित र स्वदेशी भन्ने क्लस्टर पनि नछुट्यौँ, स्वदेशी नै मध्ये पनि जस्तो कतिपय कम्पनीहरूको औषधिहरू चाहिँ को नाम सुन्न बित्तिकै डाक्टरले नाक खुम्च्याउने अवस्था पनि बनेको छ भने कतिपय कम्पनीहरू अलिकति रिनाउन्ड खालको एउटा ब्रान्डका रूपमा इस्टाब्लिस भएको छन् भनेको त्यो रेगुलेटरी त्यसको चाहिँ भनौँ न सबै प्यारामिटरहरू चाहिँ सबैको ठिक नहुन सक्छ भन्ने आशंका हो।
त्यसमा चाहिँ यस्तो छ, यो जुन अहिले चाहिँ हामीले कुशल अभ्यास उत्पादन संहिता भन्ने छ हाम्रो 72को, त्यो अनुसार चाहिँ सबैले यो संहिता अनुसार प्रमाणीकरण हुने अवस्था छ। त्यसले गर्दाखेरि हामीले लगभग धेरैजसो उद्योगहरूले प्रमाणीकरण लिइसकेका छ। प्रमाणीकरण लिइसकेको औषधिमा त हामी विश्वस्त छौँ, गुणस्तरमा शङ्का छैन त्यसमा। तर अहिले कुनै कुनै उद्योगहरू चाहिँ यो उहाँहरूको आफ्नै इन्टरनल इस्युले गर्दाखेरि चाहिँ प्रमाणीकरण लिएर पनि नवीकरण नगरेको पनि अवस्था छ कुनै कुनै कम्पनीहरूको। त्यस्तो उद्योगहरू पनि छन् अहिले। र त्यस्तै उद्योगहरूलाई हामीले रिसेन्टली छलफल, लास्ट विक मात्र हामीले छलफल पनि गऱ्यौँ। के हो त तपाईँहरूको अब भविष्यमा कस्तो खालको चाहिँ सुधारको योजना राख्नु भएको छ तपाईँहरूले? प्रमाणीकरण भनेको 72मा त होइन, यो त 2040देखि नै थियो। 2040को संहितालाई चाहिँ हामीले 72सम्म पुर्याएर WHO GMP को मापदण्ड अनुसार त्यसलाई परिमार्जन गऱ्यौँ। 72बाट हामी अहिले 83सम्म आइसक्यौँ। तैपनि प्रमाणीकरण लिएर पनि नलिएका, रिन्यू नवीकरण नगरेका भनौँ न, त्यस्तो उद्योगहरू पनि छन् अहिले। त्यही भएर त्यस्तो उद्योगहरूलाई चाहिँ हामीले एउटा बास्केटमा राखेर मैले लास्ट विक मात्र उहाँहरूसँग छलफल गरेँ। अब त्यसलाई चाहिँ कि त एउटा मर्जरकोमा जान सकिन्छ, जस्तो उद्योगहरू मर्ज गरेर कि त त्यसरी हुन सकिन्छ, कि त एउटा चाहिँ डिमार्केसन राखिदिने, अब कि कन्टिन्यू हुने कि कन्टिन्यू नहुने भनेर त्यसरी चाहिँ हामीले छलफल पनि गरिरहेको छौँ। अब सायद त्यस्तो उद्योगहरूको लाई चाहिँ केही न केही गर्नुपर्छ होला हामीले।
जस्तो त्यो सँगै जोडिएर आउँछ अहिलेको तपाईँले हुन त मार्केट कन्ट्रोलको कुराहरू ऐनको मस्यौदामा हामीले इन्क्लुड गरेका छौँ भन्ने कुराहरू पनि गर्नुभयो। अहिले सबभन्दा बढी चाहिँ औषधिमा देखिएको विकृति जनस्तरमा महसुस गर्न सकिने चाहिँ एउटा चाहिँ औषधि कम्पनीहरूले अनावश्यक औषधिहरू चाहिँ फ्री गुड्स भनेर, बोनस भनेर, डिल बोनस भनेर एक बट्टा औषधि किन्दा दुई बट्टा तिन बट्टासम्म फ्री दिने एउटा त्यो विकृति, त्यसलाई चाहिँ म रोक्न खोज्दैछु भनेर पहिला हाम्रो नारायण ढकाल सरले हाम्रो पहिलो सिजनमा छलफलमा आउँदा मैले रोक्न खोज्दैछु भन्नुहुन्थ्यो। एउटा त्यो कुरा छ भने अर्को चाहिँ डक्टरले लेखेको औषधिलाई चाहिँ रिप्लेस गरिदिने, केमिस्टले सब्सिट्युट गरिदिने, जसका कारणले गर्दाखेरिमा डाक्टरको विश्वसनीयता वा त्यो औषधिको चाहिँ भनौँ न त्यसले कतिको चाहिँ काम गर्छ भन्ने भन्दा पनि केमिस्टले कुन चाहिँ औषधिमा बढी उसले चाहिँ मुनाफा पाउँछ त, त्यो चाहिँ औषधि प्रयोग गर्नका निम्ति उपभोक्ता बाध्य भएको अवस्था आज छ। त्यस सन्दर्भमा चाहिँ तपाईँको अहिलेको राय के छ? तपाईँहरूले के काम गरिरहनु भएको छ?
त्यसको लागि चाहिँ विकृति त छ नै, त्यो मैले पनि मान्छु। र यसको लागि चाहिँ पहिला नारायण सर महानिर्देशक हुँदाखेरि म चाहिँ औषधि सल्लाहकार समितिको सदस्य सचिव थिएँ र करिब करिब त्यो औषधि प्रवर्धन संहिता भन्ने छ एउटा संहिता चाहिँ करिब करिब उहाँले पनि भन्नुभयो कि होला 7-8 चोटि नै औषधि सल्लाहकार समितिको बैठकमा पेस भएको, तर विभिन्न कारणले गर्दाखेरि त्यो स्वीकृति नभएको अवस्था थियो। र अब चाहिँ यो आउँदो औषधि सल्लाहकार समितिमा त्यसलाई चाहिँ सबैजनासँग बसेर परिमार्जन गरेर एउटा अन्तिम मस्यौदा चाहिँ लगभग फेरि हामीले चाहिँ अब प्रस्तुत गर्छौँ। सायद यो संहितामा यो डिल बोनस लगायतको कुराहरू पनि राखेको छौँ। यो संहिता अब आउँदो सल्लाहकार समितिमा चाहिँ पास हुन्छ भन्ने चाहिँ मैले चाहिँ एकदमै विश्वास पनि लिएको छु र त्यो भयो भने चाहिँ हामीले एकदमै कडाइका साथ यो डिल बोनसकोमा चाहिँ कारवाही चाहिँ गर्छौँ।
पहिला किन त्यो 5-6 चोटिसम्म किन रोकिया रहेछ?
त्यसमा अब
स्वार्थ समूह
अगाडि होइन, स्वार्थ समूह भन्दाखेरि पनि अब त्यसमा भएको मेन त अब संहिता भनेपछि सबै जो जो त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ, स्टेक होल्डरहरू भनौँ न, त्यसमा अब चिकित्सकहरू हुनुहुन्छ, औषधि विक्रेताहरू हुनुहुन्छ, अब हामी रेगुलेटर पनि हौँ एक किसिमको हिसाबमा, बिरामी भयो, त्यो कस कसको जिम्मेवारी चाहिँ के के हुनुपर्ने भन्ने चाहिँ एउटा जो कन्टेन्टहरू थियो, औषधिको लेबलमा कस्तो हुनुपर्ने, बिरामीको दायित्व के हो, विक्रेताको दायित्व के हो, चिकित्सकको दायित्व के हो भन्ने कुराहरू चाहिँ कन्टेन्टहरू राखेको थियौँ। अब त्यो संहितामा चाहिँ एउटा कुनै पनि संहिता बन्दाखेरि त जहिले पनि सबै जो जो त्यसमा चाहिँ सरोकारवाला हुनुहुन्छ उहाँहरूको कन्सेन्सस चाहियो भनौँ न सबैजनाको। अब त्यो नहुँदाखेरि चाहिँ अलिकति ढिला भएको हो र बिचमा संहिता नलगेको पनि अवस्था थियो। तर अब ढकाल सर आइसकेपछि चाहिँ त्यो संहितालाई चाहिँ विभिन्न चरणमा परिमार्जन गर्दा गर्दा चाहिँ अब चाहिँ अन्तिम मस्यौदा बनिसकेको छ र ठ्याक्कै सचिवज्यू पनि बिचमा रोशन पोखरेलजी हुनुहुन्थ्यो, उहाँ रिटायर भएपछि बिचमा अलिकति ग्याप मात्र भएको, अब विकास देवकोटाजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा चाहिँ अब आउँदो संहितामा चाहिँ त्यो पास हुन्छ नै जस्तो लाग्छ मलाई।
जस्तो पहिले चाहिँ औषधि उद्योगहरूले त्यसमा स्वीकृति जनाए पनि डाक्टरहरूले चाहिँ स्वीकृति जनाएनन् रे भन्ने जस्तो र्युमर सुनिन्थ्यो, हो त्यस्तो?
डाक्टरहरूले पनि अब उहाँहरूको आफ्नो काउन्सिल छ। जस्तो यो संहिता भनेको चाहिँ एउटा WHO को इथिकल गाइडलाइनको बेसमा बनेको संहिता भयो। कसले के गर्नुहुन्छ त भने इथिक्स भनेको फेरि कस्तो कुरा भयो भन्दाखेरि चाहिँ त्यो इन्डिभिजुअल व्यक्तिमा पनि भर पर्ने भयो कि म अब आजदेखि चाहिँ म एकदमै राम्रो इथिक्स लिएर चाहिँ काम गर्छु भन्दाखेरि चाहिँ सकिँदैन रहेछ होइन। सबै फिल्डमा इथिक्स भएको पनि छन्, इथिक्स नभएको पनि छन्। तर त्यो भन्दैमा चाहिँ यो सङ्गठन राम्रो, यो सङ्गठन नराम्रो, यो पेसा राम्रो, यो पेसा नराम्रो पनि भन्न सकिँदैन। त्यही भएर चाहिँ अब चिकित्सकको उहाँहरूको आफ्नो काउन्सिल छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने। त्यही भएर चाहिँ काउन्सिल अनुसारको चाहिँ व्यवस्था गरिदेऊ भन्ने चाहिँ उहाँहरूले माग राख्नुभएको थियो। त्यो अनुसारले चाहिँ संहितामा परिमार्जन पनि भइसक्यो।
त्यो भन्न खोजेको चाहिँ अलिकति लेम्यानले बुझ्ने हो भने चाहिँ डाक्टरहरूलाई चाहिँ विभिन्न चाहिँ स्वरूपमा औषधि कम्पनीहरूले प्रायोजन गर्ने, चाहे सिएमईका रूपमा होस्, चाहे कन्फरेन्सहरूका रूपमा होस् वा चाहे अध्ययनका नाममा होस्, जसरी स्पोन्सर गर्ने एउटा प्रचलन छ, त्यो प्रचलनलाई पनि त्यसले केही अङ्कुश लगाउन खोजेको हो।
जुन प्रायोजन गर्ने कुरामा चाहिँ जस्तो यो अध्ययन गर्ने, नयाँ औषधिको टेक्नोलोजीहरूको बारेमा तालिम दिने भनेको त राम्रै हो नि होइन। हामीले चाहिँ यो आफैले स्व अध्ययन गर्नु पर्यो कि त कसैले चाहिँ यो एउटा आयोजना गरिदिनु पर्यो। त्यस्तोको कुरामा, त्यो कुरामा चाहिँ संहिताले पोजिटिभली नै लिएको छ। अध्ययनको कुरामा होस् चाहे तालिमको कुरामा होस्, त्यो चाहिँ हुनुपर्छ, तर अन्य प्रलोभन चाहिँ हुनु हुँदैन भनेर चाहिँ संहितामा लेखेको छ।
अन्य प्रलोभन भने कस्ता कस्ता प्रलोभन हुने रहेछ तपाईँले आफूले महसुस गर्नुभयो?
प्रलोभन भन्नाले अब हुनसक्छ कम्पनीले अब कि त यो विक्रेतालाई प्रलोभन दिएको हुनसक्छ, त्यो प्रलोभनमा जो पनि हुन सक्यो कि म आफू पनि हुन सक्छु, म सबैजना हुन सक्छ।
डाक्टर, केमिस्ट
त्यही भएर चिकित्सक मात्रै हुन सक्छ भन्ने कुरामा चाहिँ मैले भन्दिनँ। विक्रेता हुन सक्यो, रेगुलेटर आफै हुन सक्यो, यो डेस्कमा बसेको जो पनि डेस्क अफिसरहरू हुनसक्छ, हाम्रो औषधि व्यवस्था विभागमा नै हस्पिटलको चिकित्सक हुनसक्छ होइन, जो पनि हुन सक्यो। त्यो सम्पूर्ण प्रलोभनकै चाहिँ कुरा गरेको छ त्यो संहितामा। कसैले प्रलोभन दिनु भएन र कसैले लिनु भएन भन्ने कुरा नै छ।
तपाईँले अघि भने जस्तो इथिक्स त आफैमा एउटा कानुन होइन, त्यो कानुनभन्दा तल्लो स्तर, त्यो आचार संहिता भन्ने बित्तिकै आफूले त्यसलाई अवलम्बन गर्ने कुरा हो होइन। यो प्रवर्धन संहिता जारी भएपछि त्यो आचार संहिता अनुसार हाम्रा स्टेक होल्डरहरूले काम गर्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
त्यो संहिता बनेपछि हामीलाई एउटा आधार चाहिँ हुन्छ। यो संहिताको विरुद्ध त गर्ने कुनै काम कारवाही भएमा चाहिँ औषधि ऐन बमोजिम चाहिँ कारवाही गर्नेछौँ भनेरै लेखेका छौँ र त्यो एउटा आधार भएपछि त हामीले टेकेर चाहिँ गर्न पाइयो।
अहिले त्यस्ता खालका गुनासोहरू कतिको आउँछ? तपाईँसँग कानुनी स्पष्टता नभए पनि गुनासोहरू त आउँछ होला नि त तपाईँहरूलाई कति? अब
अहिले पनि गुनासोहरू चाहिँ आइरहेको छ, त्यही भएर नै संहिता बनाएर चाहिँ गर्न खोजेको।
कस्तो गुनासो जस्तो 1 2 3 1 2वटा?
यही डिल बोनसको कुराहरू आइरहेको छ। डिल बोनस छ, डिल बोनसले गर्दाखेरि चाहिँ अब विक्रेताहरूले चाहिँ यसरी जुन औषधिमा डिल बोनस पाउँछ त्यही चाहिँ बढी बिक्ने हो भन्ने खालको गुनासोहरू चाहिँ आइरहेको छ।
किनभने कतिपय कम्पनीलाई तपाईँले हेर्नुहुन्छ भने अब पहिला एमआर राखेर औषधिको प्रवर्धन गर्ने वा त्यसको बारेमा डाक्टरहरूलाई बुझाउने कुराहरू थियो भने कतिपय कम्पनीहरूले एमआरै नराखिकन पनि बजारमा ठुलो हिस्सा ओगटे।
हो,
त्यो त आफैमा ज्वलन्त उदाहरण हो नि।
हो, एकदमै।
त्यस्ता खालका पनि आछन् तपाईँहरूलाई गुनासो?
हजुर, गुनासो आएको छ। त्यही भएर नै हामीले यो संहितामा चाहिँ यस्तै गुनासोहरू सबै गुनासोलाई सम्बोधन गर्ने गरिकन चाहिँ बनाएको छ।
अलिकति मूल्यकै कुरामा फेरि जाउँ न एकचोटि। जस्तो अघि तपाईँले मूल्यको कुरा गर्दै गर्दाखेरिमा चाहिँ हामीले औषधिको चाहिँ बजारमा गइसकेको औषधिहरूको कति त्यतिपय भनौँ त्यसको जाँच नहुने कुराहरू गर्नुभयो। कतिपय औषधिहरूको के देखिन्छ भने छिटछिटो मूल्यहरू परिवर्तन भइराखेको अनि एउटै ब्याचै पछि मूल्यहरू फरक परिराखेको अनि एउटै मोलिक्युलको औषधि फरक कम्पनीले फरक फरक रेटमा निकालिराखेको त्यस्तो अवस्थाहरू पनि छ।
अब कतिपय तपाईँले कतिपय यसको उत्तर दिइसक्नु भएको छ। भन्नु खोजेको अब यो चिजलाई पनि अब तपाईँहरूले कसरी डिल गर्नुहुन्छ, ऐन मार्फत नै हुन्छ कि?
हजुर, यो जुन कार्यविधि अघि मैले भने परिषदको बैठकमा चाहिँ जुन हामीले पेस गर्छौँ त्यो कार्यविधिमा चाहिँ सुरुमा दर्ता गर्दाखेरि चाहिँ कसरी मूल्य राख्ने, त्यसपछि जुन नवीकरणको बेलामा वा कुनै बेलामा चाहिँ कन्ट्री अफ ओरिजिनमा बढी छ भने त्यस्तो मूल्यलाई कसरी समायोजन गर्ने भन्ने विषयहरूलाई नै हामीले चाहिँ लिएर कार्यविधि बनाएको छौँ। यो भएपछि चाहिँ जुन यो ब्याच पछि बढ्ने ब्याच पछि घट्ने त्यो सबै कुराहरूलाई चाहिँ समेटिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अर्को एउटा स्टेक होल्डरहरूको के छ भने जस्तो औषधि व्यवस्था विभागमा अब तपाईँहरूको एउटा म्यानेजमेन्ट सिस्टम पनि छ ड्याम्स भन्ने होइन, अनि नागरिक बडापत्र अनुसार चाहिँ तपाईँहरूले मानौँ कुनै चिज चाहिँ 15 दिनमा हुने काम छ भने त्यो अझै पनि 6 महिना लाग्ने पनि बाँकी नै छ त्यो समस्या भन्नुभएको छ। त्यो तपाईँले भनेको एकल बिन्दुबाट त्यो समस्याहरू समाधान हुनेतर्फ उन्मुख भएको छ कि छैन?
त्यो समस्या भनेको चाहिँ एकल बिन्दुबाट समाधान हुँदैन, एकदमै मैले चाहिँ फ्रेङ्कली भन्छु। किन भन्दाखेरि चाहिँ औषधि उद्योगहरू बढे होइन, तर हामी औषधि व्यवस्था विभाग त मा जुन जनशक्ति छ त्यो त त्यति नै छौँ। नयाँ नयाँ औषधिहरू आउँदै गए, नयाँ नयाँ लाइसेन्सिङ, जस्तो मैले अहिले हेर्ने हो भने चाहिँ मेरो टेबलमा ड्याम्समा मात्रै लगभग बढी 75 भन्दा बढी नयाँ फाइल आउँछ एक दिनमा, एक दिनमा ड्याम्समा मात्र भनौँ न।
एक दिनमा।
त्यसै गरिकन चाहिँ नवीकरणको फाइलहरू जुन हाट फाइलमा आउने त छुट्टै छ। हामीसँग जम्मा जनशक्ति भनेको औषधि यो आयुर्वेदको लागि एकजना हुनुहुन्छ, जबकि 100वटा भन्दा उद्योगहरू छन् आयुर्वेद उद्योग मात्रै। हरेक उद्योगको लगभग 200-300वटा उत्पादनहरू हुन्छ जुन हरेक वर्ष नयाँ दर्ता हुन्छ, हरेक वर्ष नवीकरण, अहिले त 3 वर्ष नवीकरण हुन्छ। त्यस्तै गरिकन चाहिँ दर्ताको औषधि हेर्नलाई उद्योगमा जम्मा 2 जना छन्, यता आयाततिर जम्मा 2 जना छन्। भनेपछि अब त्यो अनुपातमा हेर्ने हो भने उद्योगहरूको सङ्ख्या बढ्यो, औषधिहरूको सङ्ख्या बढ्यो, तर त्यही अनुसारले सायद औषधि व्यवस्था विभाग जुन पहिल्यैदेखिकन चाहिँ यो सङ्गठन संरचना सुधार गर्नमा जुन प्रयासहरू भएको थियो पहिला पनि, त्यो भइदिएको भए प्यारलली सायद ग्रोथ हुन्थ्यो होला। किनभने एउटा मात्रै आइसोलेसनमा मात्रै ग्रोथ भएर त यो समस्याको सुधार त कहिले पनि हुँदैन। विभाग पनि त्यही अनुसारले ग्रोथ भइदिएको भए त्यही हिसाबले जनशक्ति पनि बढ्थ्यो होला र त्यही हिसाबले हुन्थ्यो होला। तर अब अहिलेको अवस्था के छ भन्दाखेरि चाहिँ जनशक्तिको अभाव, अनि अर्को चाहिँ यो जुन ड्याम्सको कुरा गर्नुभयो, ड्याम्स पनि हामी कहाँ जुन पहिला जुन बेलामा चाहिँ बन्यो 71-72तिर बनेको ड्याम्स त्यो बेलाको अवस्थाको लागि ठिक थियो, तर अहिले हेर्ने हो भने युजर फ्रेन्डली छैन त्यो ड्याम्समा। धेरै हामीले चाहिँ सुधार गर्नुपर्ने धेरै कुराहरू छ र योभन्दा अगाडि पछिल्लो आवोमा पनि हामीले चाहिँ नयाँ सफ्टवेयरै चाहिन्छ, किनभने यो ड्याम्स को चाहिँ हामीले धेरै अध्ययनहरू गर्दाखेरि चाहिँ यो ड्याम्सलाई सुधार गर्न सक्ने अवस्था नै छैन, एकदम पुरानो सिस्टम भएकोले। त्यही भएर नयाँ सफ्टवेयरै चाहिन्छ भन्ने चाहिँ हामीले महसुस गरेर पछिल्लो आवोमा पनि हामीले चाहिँ बजेट चाहिँ राखेका थियौँ, तर त्यो बजेट नआएकोले हामीले चाहिँ केही गर्न सकेनौँ। अब ड्याम्स नै पुरानो भएपछि त तपाईँले जे गर्नु रात दिन नै बसेर काम गरे पनि त्यो चाहिँ बडापत्रभित्र कुनै कुनै चाहिँ हामीले नभएको अवस्था पनि छ। त्यसको लागि के गर्यौँ भन्दाखेरि बडापत्रलाई संशोधन गऱ्यौँ हामीले। अहिले नयाँ बडापत्र छ, भर्खरै मात्र हो, 15-20 दिन मात्र भयो। र सफ्टवेयरको लागि चाहिँ अब आउँदो आर्थिक वर्षमा चाहिँ बजेटको चाहिँ सुनिश्चितता भइसकेको छ। त्यसको लागि पनि मैले फेरि पनि मन्त्रालयलाई धन्यवाद दिनुपर्ने हुन्छ। अब चाहिँ हामीले नयाँ सफ्टवेयर चाहिँ बनाउँछौँ। नयाँ सफ्टवेयर बनाएपछि बल्ल चाहिँ अब मान्छेले गर्न नसक्ने त सफ्टवेयरबाटै भयो भने सबभन्दा त्यो सजिलो भयो नि, मान्छे नै कम भए पनि सफ्टवेयरमा त्यो कुराहरू सबै आउने र डाटा जेनेरेट हुने हुन्छ नि। कतिवटा चाहिँ कुन उत्पादकको कतिवटा औषधिहरू छ, आयात कति प्रतिशतमा भइरहेको छ भन्ने त्यस्तो खालको सफ्टवेयरहरू चाहिँ हामीले अब आउने आबोमा चाहिँ बजेट आइसकेपछि हामीले चाहिँ यो काम चाहिँ गर्छौँ र त्यसपछि बल्ल चाहिँ केही जनशक्ति कममै भए पनि त्यो काममा चाहिँ अलिकति हामीले चाहिँ बडापत्रको समय सीमाभित्र चाहिँ काम गर्छौँ होला।
त्यही त, औषधि उद्योगीहरूले कतिपय अवस्थामा भन्छन् कि डिडिएमा चाहिँ सबै कम्पनीले एक एकजना कर्मचारी चाहिँ डिडिएमै खटाएर राख्नुपर्ने र उसको चाहिँ ड्युटी नै डिडिए, बिहानदेखि 10 बजीदेखि 5 बजीसम्म डिडिएमा कुन फाइल कुन कोठामा पुग्यो, कुन फाइल कुन कोठामा पुग्यो, कसलाई भेट्ने, कति भयो भन्ने, त्यो अलि जटिल त जटिलै चिज हो नि होइन। त्यो त्यसरी रेगुलेटरी बडीमा एकजना कर्मचारी नै छुट्याउनु पर्ने अवस्था भने त त्यो त्यति ठिक अवस्था त होइन।
ठिक अवस्था होइन त्यो। अब हामीले पनि अब उहाँहरूको समस्या आफ्नो तर्फबाट ठिकै होला, किनभने उहाँहरूलाई त अब नयाँ औषधिहरू चाहिँ बजारमा लगिराख्नुपर्ने हुन्छ। त्यो साइकल त कम्प्लिट गर्नु पर्यो। अब त्यो सँगसँगै हामीले समयमा नगर्दाखेरि समस्या त आउँछ नै र रेगुलेटरी भएर पनि राख्नु भएको छ। तर खास त्यो रेगुलेटरीको जुन व्यक्तिहरू हामी कहाँ आउनुहुन्छ, उहाँहरूको रोल चाहिँ खास कस्तो भन्दाखेरि चाहिँ लाइसेन्स, यो निवेदनहरू ल्याउने, लाइसेन्समा चाहिँ जुन आफ्नो कपीमा साइन गराउने, कुन कुन कागजातहरू नपुगेको हो उहाँहरूलाई चाहिँ हामीले भन्छौँ र त्यो कागजातहरू समयमा ल्याइदिने हो काम चाहिँ। तर अहिले चाहिँ त्यो कामभन्दा पनि बढी उहाँहरूको समय चाहिँ केमा व्यतीत भइरहेछ भन्दा त्यही हो, झ्याल झ्यालमा गएर चाहिँ फाइल कहाँ छ, मेरो कहाँ पुग्यो, उहाँहरूको चाहिँ धेरैजसोको भन्न आउने चाहिँ त्यसरी नै हुन्छ। त्यही भएर चाहिँ हरेक कोठामा जाँदाखेरि चाहिँ हाम्रो समय चाहिँ उहाँहरूको कुरा सुन्दै बित्यो, मैले अघि पनि भनेँ। त्यही भएर नै हामीले चाहिँ जुन यो सिङ्गल विन्डो भनेर राखेका छौँ, उहाँहरू अब कोठा कोठामा गएर चाहिँ सबैजनालाई सोधिराख्नु पर्दैन। त्यसले गर्दाखेरि जुन डेस्क अफिसरहरूको समय पनि बच्ने भयो, उहाँहरूलाई समयसँग कुरा भन्दा त हामीले त दुईवटा फाइल सकाउँछौँ होला नि त, होइन? त्यही भएर चाहिँ त्यो सिङ्गल विन्डोबाट नै उहाँहरूको चाहिँ गुनासो सम्बोधन हुने, के कारणले तपाईँहरूको फाइल रोकियो, यो यो कारणले फाइल रोकियो भन्ने चाहिँ उहाँहरूले त्यहीँबाट इन्फर्मेसन पाउनुहुन्छ र कुन कुन चाहिँ काम भयो भनेर चाहिँ हामीले हरेक दिन चाहिँ कार्य विवरण राख्दैपछि उहाँहरू झ्यालझ्यालमा गएर चाहिँ त्यसरी भन्नुपर्ने अवस्था चाहिँ छैन। अहिले चाहिँ अलिकति कम जस्तो लाग्छ मलाई।
जस्तो अहिले औषधिको जुन च्यानलहरू छ नि, उत्पादन वा आयातकर्ता, त्यसपछि स्टकिस्टहरू, अनि त्यसपछि फार्मेसीहरू, होइन, त्यसको आफ्नो एउटा निर्दिष्ट बजार चाहिँ छ। तर कतिपय चाहिँ भनौँ न औषधिका स्टकिस्टहरूको आफ्नै गुनासोहरू छन्। जस्तो हामीलाई चाहिँ औषधि उद्योगीहरूले चाहिँ तपाईँको बोनस बोक्ने भरिया बनायो भन्दै थियो मलाई एकजना औषधिको थोक व्यवसायीले। त्यसमा उहाँहरू पनि सहभागी हुनुहुन्छ कि त्यसमा उत्पादकको मात्रै त्रुटि हो?
अब त्यसरी हामीले उत्पादकको हो कि उसको हो भनेर त्यसरी हेरेको चाहिँ अवस्था चाहिँ छैन, होइन। तर त्यो चाहिँ समग्र रूपमा चाहिँ यस्तो डिल बोनसको चाहिँ छ भन्ने चाहिँ हामीले सुनेका छौँ। अब भरिया बनायो भन्दैमा भरिया बन्नुपर्छ भन्ने पनि छैन। त्यो मैले अघि इथिक्सको कुरा गरेँ नि, इथिक्स नै, इथिक्स सबैसँग इथिक्स भए यो के पनि समस्या नै आउँदैन कि। तर इथिक्स भनेको चाहिँ कुनै फेरि लादेर लदिने वस्तु पनि होइन रहेछ। त्यही भएर नै यो समस्या आएको हो।
जस्तो अलि अघि हामी कुरा गरिरहेको थियौँ जेनेरिकको, थोरै अलिकति जेनेरिकको कुरा पनि गरौँ न। जस्तो हाम्रो देशमा जेनेरिक औषधिको प्रिस्क्रिप्सन गर्दा ठिक हुन्छ कि अझै ब्रान्डकै भनौँ जेनेरिक ब्रान्डकै गर्दाखेरिमा हुने अवस्था छ? जेनेरिकको प्रिस्क्रिप्सन गर्दाखेरिमा उपभोक्ताले समान गुणस्तरको औषधि पाउने अवस्था बनिसकेको छ? तपाईँले एकदमै भनौँ न तपाईँको आफ्नो विज्ञताले बुझ्दाखेरिमा के छ अहिलेको अवस्था?
अहिले चाहिँ अब सुरुदेखि नै यो ब्रान्डेड जेनेरिक्स भनेर हामी गएको छौँ। लाइसेन्सिङ सिस्टम पनि हाम्रो चाहिँ ब्रान्डलाई नै दिने छ अहिले पनि। तर अब जनस्वास्थ्य ऐनमा चाहिँ जेनेरिक दिनुपर्छ भन्ने कुरा छ। अब त्यो कुरालाई चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ अहिले पनि मैले अघि पनि भनेँ, एउटा ब्रान्डमा विश्वास गर्ने हाम्रो कल्चर छ पहिल्यैदेखिकन, होइन। हामी चाहिँ अहिले पनि कुन औषधि तिमीले खायौ, यो ब्रान्ड भन्छौँ, होइन। मान्छेहरूलाई थाहा हुँदैन, ब्रान्ड नै कण्ठ हुन्छ। जस्तो यो सिटामोल, प्यान्टप, यो सबै नेपाली नै हो नि, के औषधि भन्ने थाहा हुँदैन। ग्यास्ट्रिक हुँदा चाहिँ प्यान्टप खाएँ मैले भनेपछि त्यस्तो ब्रान्डको चाहिँ एउटा सुरुदेखि नै कल्चर भनौँ, अब एउटा चाहिँ के भनौँ, अब यसलाई पहिल्यैदेखिकन आएको ट्रेन्ड पनि भनौँ न। त्यही भएर त्यो कुरालाई लिएर एकैचोटि हामी जेनेरिकमा जानुपर्ने अवस्था पनि छैन, मैले कल्चरको कुरा मात्रै गर्दाखेरि। अनि अर्को चाहिँ यो विभागकै कुरा गर्दाखेरि चाहिँ अहिले पनि जस्तै हामीले यो WHO जिबिटीको अनुसार चाहिँ अहिले पनि एउटा इन्टरनेसनल्ली जुन सिटिडीको कमन टेक्निकल डकुमेन्ट डोजियरको फर्मेटमा हामी गइसकेको अवस्था पनि छैन। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा त्यसमा चाहिँ कमन भनेपछि कुन कुन औषधिको लागि के के हेर्नुपर्ने, एपिआईको यो हेर्नुपर्ने, फिनिस प्रोडक्टको यो हेर्नुपर्ने, इन्टरनेसनल्ली रेकग्नाइज डकुमेन्ट नै हामीले माग्ने चाहिँ हामीले अहिले प्लान गरेका छौँ। र अर्को चाहिँ जुन समकक्षताको कुरा आउँछ, यो बेला बेलामा कुरा आउँछ, त्यसको लागि पनि हामीसँग अहिले नै बायोइक्विभ्यालेन्सको सेन्टर पनि नभएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जेनेरिकमै दिएर मात्रै चाहिँ यो सबै समस्याको हल हुन्छ पनि भन्दिनँ म। सबभन्दा पहिला त यो अघिदेखि हामीले कुरा गर्दै आएको छौँ, यसमा चाहिँ अब सायद इथिक्सको पनि कुरा आउँछ होला, यो डिल बोनसको पनि कुरा आउँछ होला, त्यसपछि सिटिडीको पनि कुरा आउँछ होला, बायोइक्विभ्यालेन्सको पनि कुरा आउँछ होला। र यो सबै कुराहरू भइसकेपछि सायद जेनेरिक लाइसेन्सिङमा पनि हामी भोलि गएर जानुपर्छ होला। त्यही भएर चाहिँ अलिकति चरणबद्ध रूपमा चाहिँ जाँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त भनेको अहिले जुन अब अघिल्लो सरकारले पनि एकचोटि परिपत्रै गरेको थियो जेनेरिक प्रिस्क्रिप्सन गर भनेर, र मलाई लाग्छ एक दुईवटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा कतै कतै अहिले पनि जेनेरिक प्रेस्क्रिप्सन नै छ। तर जेनेरिक प्रेस्क्रिप्सन गर्दाखेरिमा उही हामीले अघिदेखि नै गरिरहेको कुरो, जुन औषधिमा बढी मुनाफा छ त्यही औषधि चाहिँ फोर सेल गरिदिने चाहिँ एउटा केमिस्टहरूमा जुन छ। र प्रेस्क्रिप्सन बेस्ड ड्रगहरू पनि आज पनि तपाईँको कतिपय फार्मासिस्टहरूले चाहिँ ओटिसी प्रडक्ट जसरी बेच्ने गरेको चिजहरू छ। यो विकृतिहरूलाई चाहिँ कसरी कम गर्ने, जस्तो फार्मेसी केमिस्टहरूमा भएको विकृतिलाई चाहिँ?
त्यो त मैले अघि पनि भने, यो डिल बोनसको कुराहरू चाहिँ त्यही संहितामा आएपछि त्यसले चाहिँ समेट्छ नै। अर्को चाहिँ जेनेरिक भन्दा पनि यहाँ चाहिँ ब्रान्डमै एकदमै बढी विश्वास गर्ने ट्रेन्ड छ कि हाम्रो। अब कुनै पनि बिरामीले एउटा ब्रान्ड खाइरहेको छ भने उसले चाहिँ सब्सटिट्युसनमा अझै पनि रिटेलरहरूले दिँदाखेरि चाहिँ त्यो खाँदैन, किनभने उसले के सोध्छ भन्दाखेरि चाहिँ डिल बोनस भएकै कारणले चाहिँ मलाई यस्तो यो दियो कि भन्ने सोध्छ, तर त्यो नहुन पनि सक्छ कि। त्यही भएर ठ्याक्कै यसको फ्ल्याट आन्सर चाहिँ हुँदैन। त्यो त दर्ता भएको औषधि भएपछि चाहिँ सब्सटिट्युट गर्दाखेरि चाहिँ एउटा बिरामीले सोच्ने चाहिँ भयो यो औषधिमा चाहिँ डिल बोनस बढी भएकोले यस्तो भएको हो कि भन्ने। तर अब त्यो चाहिँ ठ्याक्कै यो तथ्यगत विवरण हुनु पर्यो कि यो कसैले के भन्यो भन्दैमा चाहिँ यसलाई हामीले आधार पनि मान्नु भएन, इभिडेन्स बेस चाहिँ हुनुपर्छ जुन कुरा पनि।
जस्तो तपाईँहरूले विभिन्न भनौँ न एउटा टिभिसीहरू बनाएर पनि त्यो प्रेस्क्रिप्सन ड्रगहरू चाहिँ सिधा किनेर खान हुँदैन भन्ने खालको जनचेतना वृद्धिको कामहरू गरिरहनु भएको जस्तो देखिन्छ, तर आज पनि त्यो विकृति त छ नि तल्लो तहसम्म, त्यसलाई चाहिँ कसरी त्यसलाई नियन्त्रण गर्ने होला?
हो, यो प्रेस्क्रिप्सन बिना खान नहुने चाहिँ सबभन्दा ठुलो समस्या देखेको चाहिँ
जस्तो अस्ति इन्डियामा तपाईँको यो चाहिँ कफ सिरपहरूलाई चाहिँ प्रेस्क्रिप्सन बिना बेच्नलाई ब्यान्ड गर्यो, तर नेपालमा छ्यापछ्याप्ती तपाईँले अघि नाम लिनुभएको प्यान्टोप्राजोलका विभिन्न ब्रान्डहरू पनि अब राष्ट्रिय रोग भनिन्छ नेपालमा ग्यास्ट्रिकलाई, अनि सबै मान्छेले चाहिँ अलिकति पेट फुल्यो कि अलिकति गाह्रो भयो कि एउटा प्यान्टोप्राजोल किनेर खाइदिइहाल्ने होइन, अलिकति खोकी लाग्यो कि कफ सिरप दिनुहोस् त भनेर ल्याएर खाइदिइहाल्ने, त्यो खालको चिज छ। त्यसले त जनस्वास्थ्यमा नजानिदो ढङ्गबाट धेरै ठुलो हार्म गरिराखेको अवस्था छ। त्यसको नियन्त्रण कसरी गर्ने?
त्यसको लागि चाहिँ अब प्रेस्क्रिप्सनमा बिना त एन्टिबायोटिक पनि पाइन्छ हामी कहाँ सजिलै अहिलेसम्म, अब त्यसको लागि चाहिँ एक त हामीले पहिल्यैदेखि एउटा चाहिँ यो एन्टिबायोटिक भएपछि चाहिँ त्यसमा एउटा चाहिँ प्रेस्क्रिप्सनमा खानुपर्छ, जुन यो एएमआरको कुरालाई लिएर चाहिँ अलिकति बढी अवेरनेस होस् नागरिकमा पनि बिरामीहरूमा पनि भन्ने हिसाबले चाहिँ यो रातो धर्का भनेर चाहिँ हामीले त्यो पहिला लागू गरेको थियौँ।
एन्टिबायोटिक पनि पाइन्छ।
र अर्को कुरा चाहिँ इसेन्सियल मेडिसिनमा पनि जुन यो एक्सेस वाच र रिजर्भको औषधिहरू कस्तो कस्तो बेला चाहिँ कुन एन्टिबायोटिक एक्सेस ग्रुपमा पर्ने, कुन चाहिँ वाचमा पर्ने र कुन चाहिँ रिजर्भमा पर्ने भनेर त्यसरी चाहिँ हामीले वर्गीकरण पनि गरेका छौँ इसेन्सियल मेडिसिन लिस्टमा। र अर्को चाहिँ एउटा नेसनल एक्सन प्लान जुन नेपाल सरकारकै एएमआरको एउटा गाइडलाइन छ, त्यो अनुसार चाहिँ रिजर्भ एन्टिबायोटिकहरूलाई चाहिँ हस्पिटलबाट मात्रै चाहिँ बेच्न पाउने भनेर औषधि सल्लाहकार समितिमा एउटा निर्णय पनि भएको अवस्था छ। त्यो किन भन्दाखेरि चाहिँ रिजर्भ एन्टिबायोटिक भनेको त एक्सेस र वाचले काम नगरेपछि मात्र रिजर्भ एन्टिबायोटिक प्रयोग गर्नु पर्यो। तर अब अहिले कस्तो छ भन्दा जहाँ पनि सजिलै पाउने भएकोले चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीले त्यो एउटा चाहिँ गऱ्यौँ, ताकि हस्पिटलबाट मात्रै पाओस् प्रेस्क्रिप्सन बेसिसमा जहाँ पाए।
त्यसले गर्दा फेरि अलिकति असहज भयो भन्ने पनि औषधि व्यवसायीहरूको गुनासो छ नि, अलि दुर्गम ठाउँहरूमा नजिकै अस्पताल नभएको ठाउँहरूको सन्दर्भमा प्रेस्क्राइब ड्रगहरू पनि रिजर्भ एन्टिबायोटिक अन्तर्गतका औषधिहरू चाहिँ फेरि त्यति व्यवहारिक भएन भन्ने पनि एक पक्षको गुनासो छ नि।
उहाँहरूको अब उहाँहरूको पक्ष उहाँहरूको तर्फबाट ठिकै होला, तर अब रिजर्भ एन्टिबायोटिक गर्नको लागि त एन्टिमाइक्रोबियल ससेप्टिबिलिटी टेस्टिङ गरेर चाहिँ कुन चाहिँ त्यो यतिकै चलाउने कुरा त भएन नि त। रिजर्भ एन्टिबायोटिक भोलि गएर त्यो रिजर्भ एन्टिबायोटिक पनि छैन भने त के चलाउने त? त्यसपछि एन्टिबायोटिकै युजै नगरिकन चाहिँ ज्यान जोखिममा पर्ने अवस्था भयो। त्यही भएर हामीले जहिले पनि निर्णय गर्दाखेरि जोखिमलाई बढी हेर्नुपर्ने भयो, होइन? जोखिमलाई हेर्दाखेरि चाहिँ रिजर्भ एन्टिबायोटिक रिजर्भ नै राख्नु पर्यो र जहाँसुकै औषधि पसलमा पनि त्यो पाउन थाल्यो भने त भोलि गएर योले काम गरेन, म अब यो युज गर्छु भन्ने बाँकी रहँदैन।
बाँकी रहँदैन।
त्यही भएर जोखिमको हिसाबले चाहिँ हामीले निर्णय नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब अघि तपाईँले कुरा पनि गरिरहनु भएको थियो यो बायो इक्विभ्यालेन्सको विषयहरू, अब यसको दायरालाई चाहिँ कसरी बढाउने होला हामीले?
यसको लागि चाहिँ अब हालसालै यो जर्मन प्रोजेक्ट छ पिटिभी भन्ने, त्यो चाहिँ यो मन्त्रालयसँग एग्रिमेन्ट गरेको अवस्था छ यही 2-3 दिन अगाडि मात्रै। अब यो भइसकेपछि चाहिँ हामीले पिटिभीसँग मेन एउटा कार्यक्रम नै हामीले चाहिँ यो बायो इक्विभ्यालेन्स को कुरालाई लिएर चाहिँ अब यो चाहिँ कस्तो भने त्यो बायो इक्विभ्यालेन्सको एउटा त केन्द्र नै हुनु पर्यो। पहिला यो टिचिङ हस्पिटल विभाग र मन्त्रालयले चाहिँ एमओयु गरेर एउटा टिचिङ हस्पिटललाई चाहिँ बायो इक्विभ्यालेन्सको रूपमा चाहिँ खडा गर्न सकेको थियो। तर अब त्यहाँ पनि विभिन्न कारण, जनशक्तिको कारणले गर्दाखेरि त्यो त्यति चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। अब त्यही भएर अब फेरि चाहिँ यो पिटिभीको सहयोगले चाहिँ एउटा जनशक्ति कस्तो खालको जनशक्ति हुनु पर्यो, विभागमा पनि त्यही अनुसारले चाहिँ कार्यक्षमता बढ्नु पर्यो भनौँ न बायो इक्विभ्यालेन्सको लागि। र त्यसको लागि चाहिँ अब राष्ट्रिय औषधि प्रयोगशाला, विभाग यो सबैजनालाई चाहिँ समेटेर एउटा बायो इक्विभ्यालेन्सको लागि चाहिँ हामीले चाहिँ सपोर्टको नै कार्यक्रम राखेको छौँ। अब त्यो भइसकेपछि अब सायद त्यसमा अगाडि बढ्छौँ होला।
जस्तो यो अलिकति औषधि आयातको विषय अलिकति थोरै अलिकति आएको थियो, त्यसमा गरौँ। जस्तो औषधि चाहिँ पैठारी गर्ने सम्बन्धी जुन हाम्रो व्यवस्थाहरू छ त्यो चाहिँ अलिक पुरानो भएको कारणले अलिकति त्यसमा समस्याहरू छ भन्ने पनि स्टेक होल्डरहरूको धारणा छ। त्यसमा तपाईँहरूले केही गर्नुभएको छ, हेर्नु भएको छ?
त्यसमा हामीले काम गरेको छौँ। जस्तो एउटा त औषधि दर्ता कार्यविधि नै भयो, जुन पनि अब औषधि भनेको त एउटा साइन्स हो, जहिले पनि औषधिलाई उत्पादन गर्ने क्षमता भनौँ, त्यसको नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ, त्यस्तै यो सुनिश्चित गर्ने मापदण्डहरू पनि नयाँ नयाँ आउँदै जान्छ। अब त्यो सबै भइसकेपछि त जुन हाम्रो मापदण्ड तोकेको छ त्यसलाई पनि समयअनुसार त परिवर्तन गर्नै पर्यो। र अब औषधि दर्ता कार्यविधि पछि चाहिँ हामीले यो पैठारी प्रावधानलाई पनि हेर्छौँ, त्यसमा पनि अब केही कुराहरू सुधार गर्नुपर्ने चाहिँ अवस्था छ। कस्तो औषधिलाई चाहिँ हामीले प्राथमिकता दिने हो, आयात मुखी कस्तो औषधिलाई चाहिँ दिने हो भन्ने कुरालाई लिएर चाहिँ त्यो चाहिँ परिमार्जन गर्छौँ।
जस्तो औषधि आयातकै विषयमा पनि एउटा मैले अघि सुरुमा पनि भनेको थिएँ, जस्तो नेपालमा आत्मनिर्भर भएका औषधिहरूको आयातमा प्रतिबन्ध लगाउने विषय कि अलि अगाडि सरकारले त्यो निर्णय नै पनि गरेको थियो चाहिँ कति थरी औषधिहरू चाहिँ आयातमा प्रतिबन्ध लगाउने भनेर। छिमेकी देशहरूमा पनि जस्तो बङ्गलादेशमा पनि आफू आत्मनिर्भर भएको औषधिलाई आयातमा प्रतिबन्ध लगाएको कुराहरू त्यहाँ कार्यान्वयन भएको रहेछ। नेपालको सन्दर्भमा पनि औषधिको आयातमा प्रतिबन्ध लगाउने विषय सैद्धान्तिक रूपमा कतिको ठिक हो, त्यसको आवश्यकता कति हो वा के हो, तपाईँको आफ्नो दृष्टिकोण के छ त्यसमा?
मेरो आफ्नो पर्सनल ओपिनियन भनौँ भने चाहिँ अब स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गर्नुपर्छ, तर आयातै बन्द गरेर प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ त्यसमा त्यति सहमत छैन भनौँ। कस्तो भन्दाखेरि चाहिँ स्वदेशी उद्योगलाई कसरी प्रवर्धन गर्नुपर्छ, उहाँहरूलाई बरु अहिले पनि हामीले इसेन्सियल मेडिसिन लिस्टको दर्ता विवरणहरू हेऱ्यौँ भने धेरै औषधिहरू चाहिँ स्वदेशी औषधि उद्योगहरूले नबनाएको अवस्था पनि छ। बरु त्यस्तो कुरामा चाहिँ उहाँहरूलाई प्रवर्धन गर्नु पर्यो, ताकि जुन नीतिगत व्यवस्था छ 80% इसेन्सियल मेडिसिनहरू चाहिँ स्वदेशमै उत्पादन हुनुपर्छ भन्ने जुन नीतिगत व्यवस्था पनि छ त्यो कुरामा चाहिँ बरु प्रवर्धन गर्नु पर्यो। र त्यस्तै कर लगायत भन्सार छुट अरू पनि जुन प्रवर्धन गर्न सक्ने स्कोपहरू छ नि, बरु त्यस्तोमा चाहिँ प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र आयातमा नै प्रतिबन्ध गर्नुपर्ने छैन, तर अब कुनै किसिमले टेक्निकल ब्यारियरहरूको चाहिँ सायद लगाउन सकिन्छ होला। र मैले चाहिँ त्यति नै भन्न चाहेँ, किनभने दुईवटा भनौँ न दुईवटा पार्टी छ र एउटालाई राम्रो गर्नु छ भने चाहिँ अर्कोलाई मारेर दबाएर होइन कि आफू राम्रो हुनु पर्यो, ताकि चाहिँ मार्केट डिमान्ड नै त्यसरी क्रिएट होस् होइन। भोलिको दिनमा चाहिँ स्वदेशी इसेन्सियल मेडिसिनमा चाहिँ हामी चाहिँ एकदमै सेल्फ सफिसियन्ट छौँ भनेपछि सायद भोलिको दिनमा पनि त्यो आउँछ होला। त्यस्तै अर्को प्रवर्धन गर्नुपर्नेमा चाहिँ हामीले अहिले के विचार गरिरहेछौँ भन्दाखेरि चाहिँ विदेशी, धेरै विदेशी औषधि उद्योगहरू चाहिँ इन्ट्रेस्टेड छ नेपालमा चाहिँ उहाँहरूको औषधि उत्पादन गर्नलाई र अहिले त्यसरी काम पनि गरिरहेछौँ। जस्तो कुनै औषधि चाहिँ विदेशी औषधि चाहिँ निर्यात भइरहेको थियो भने त्यो निर्यात भएको औषधि नै हामीले चाहिँ स्वदेशमा उत्पादन गरेर त्यो निर्यात
कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ।
जस्तो विदेशी उद्योग भयो, उहाँहरूले नै यहाँ एउटा चाहिँ उद्योग खोलेर त्यो औषधि चाहिँ यहाँ उत्पादन गरिरहेछ र त्यो निर्यात बन्द भएको छ कि त्यस्तो औषधि चाहिँ हामीले निर्यात बन्द पनि गरेका छौँ।
आयात बन्द।
ए आयात बन्द गरेका छौँ त्यस्तो औषधि पनि। त्यस्तै गरिकन चाहिँ टेक्नोलोजी ट्रान्सफर गरेर अहिले पनि क्यान्सरको औषधिहरू त टिजी फार्मास्युटिकल छ नि, हामी कहाँ टेक्नोलोजी ट्रान्सफर गरेर यहाँ बनाइरहेको छ। त्यस्तै गरेर त्यसको लागि चाहिँ अब हाम्रो संहितामा व्यवस्था पनि छ, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गर्न सकिन्छ भनेर कार्यविधि चाहिँ कार्यविधिको अनुसार गर्ने भनेका छौँ र त्यसको लागि कार्यविधि पनि हामीले लगभग चाहिँ सुरु गरिसकेका छौँ। त्यो भयो भने चाहिँ अब कन्ट्र्याक्ट एक्सेप्टर र कन्ट्र्याक्ट गिभर बिच चाहिँ कस्तो खालको एग्रिमेन्ट हुनुपर्छ, स्वदेशी स्वदेशी बिच पनि भयो र विदेशी स्वदेशी बिच पनि भयो। त्यो भयो भने चाहिँ त्यस्तो औषधिहरू भोलि गएर चाहिँ नेपालमै उत्पादन गर्न सक्यो भने र एक्सपोर्ट ओरिएन्टेड भएर काम गर्न सक्यो भने निर्यात त अटोमेटिक, आयात त अटोमेटिकल्ली त्यो निरुत्साहित हुँदै जान्छ।
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँले अघि एउटा कुरा उठाउनु भएको थियो यो मर्जरको कुराहरू कि जस्तो ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले मर्ज गर्न लगायो, ब्याङ्कहरू मर्ज भए, औषधि उद्योगहरू पनि आज चाहिँ भनौँ न 50% औषधि उद्योगहरू चाहिँ आज सिक जोनमा छन् भनेर कुराहरू उठिराखेको छ। औषधि उद्योगहरू चाहिँ नेपालका 50% औषधि उद्योग धाराशायी हुने कारण चाहिँ के रहेछ, तपाईँले आफूले के देख्नुभयो र तपाईँले भनेको जस्तो मर्जरमा जाने सम्भावना कतिको छ?
अहिले पनि छन् त्यस्तो उद्योगहरू। कस्तो भने चाहिँ अब जस्तै टेक्नोलोजीहरू नयाँ बन्दै गर्छ, नयाँ औषधिहरू हुँदै जान्छ, त्यही अनुसारले चाहिँ अब मार्केट उहाँहरूको आफ्नो मार्केटिङ स्ट्राटेजीहरू हुन्छ होइन। नयाँ औषधि जति डेभलप गर्दै गयो त्यति नै मार्केट सायद क्याप्चर गर्न सकिन्छ होला उहाँहरूको पर्सपेक्टिभबाट। तर त्यो समयानुकूल चाहिँ तोकेको मापदण्डहरू अनुसार आफूलाई अपडेट गर्न नसकेको उद्योगहरू चाहिँ बिस्तारै बिस्तारै बन्द पनि भएको अवस्था चाहिँ छ। अब त्यस्तो उद्योगहरू त मर्जर भयो भने झन् राम्रो होइन, किनभने रिसोर्सहरू चाहिँ फ्रेगमेन्टेसन डिफ्रेगमेन्टेसन भन्दा पनि बरु त्यही त्यस्तै उद्योगहरूलाई नै हामीले बरु यो कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गरेर चाहिँ भोलिको दिनमा त्यहाँ नै चाहिँ नयाँ औषधिहरू बनाउन सकिन्छ कि हो, त्यसरी चाहिँ जाँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
अर्को एउटा प्रश्न, जस्तो तपाईँहरूले हालै मात्र एउटा क्यान्सरको इन्टरमिडिएट चाहिँ तपाईँको एक्सपोर्ट गर्नका निम्ति तपाईँहरूले स्वीकृति दिनुभयो भन्ने सुनिएको छ।
क्यान्सरको औषधि?
क्यान्सरको चाहिँ भनौँ न एउटा एपिआई र मेटेरियललाई चाहिँ एक्सपोर्ट पनि गर्न थाल्यो, त्यसबारेमा त्यसको बारेमा अलिकति भनिदिनु।
हजुर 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 हजुर, त्यो अघि पनि मैले सायद भन्नुपर्ने कुरा होला, स्वदेशी औषधि उद्योगमा चाहिँ अहिले आएर चाहिँ क्यान्सरको एपिआईहरू पनि बन्न थालेको छ। अब त्यसको लागि एपिआईको लागि खास हामीसँग कुनै गाइडलाइन पनि थिएन, जे पनि फिनिस प्रोडक्टमा मात्रै हामी चाहिँ पहिल्यैदेखिकन चाहिँ त्यही नियमन नै गर्नुपर्ने एउटा थियो भनौँ न व्यवस्था, किनभने कच्चा पदार्थ यहाँ बन्दैन थियो। त्यही भएर कच्चा पदार्थ उहाँहरूले चाहिँ बनाउन सुरु भएपछि चाहिँ त्यो सुरुमा नियमन गर्न हामीलाई पनि अलिकति कठिनाइ चाहिँ भएको थियो, किनभने एक त त्यसको मापदण्ड नै थिएन, मापदण्ड नभएपछि मापदण्ड बनाउनु पर्यो पहिला त। अब त्यो मापदण्ड बनाएर अनि त्यसपछि बल्ल चाहिँ उहाँहरूलाई चाहिँ एक्सपोर्ट लाइसेन्स चाहिँ दिएको, हामीले एक्सपोर्टको अनुमति चाहिँ दियौँ।
त्यसले के पोजिटिभ एउटा
एकदमै पोजिटिभ चाहिँ दिन सक्छ, किनभने अहिले चाहिँ बाहिर उहाँहरूले एक्सपोर्ट गर्नुहुन्छ भने भोलिको दिनमा चाहिँ अब त्यो र त्यो एपिआई युज गरेर फिनिस प्रोडक्ट जुन बन्छ त्यो फिनिस प्रोडक्टको चाहिँ कस्तो खालको प्रभावकारी हुन्छ भन्ने एउटा त समयसँगै एउटा कुनै न कुनै स्थापित त हुन्छ। त्यो भयो भने भोलिको दिनमा हामीले पनि त्यो कच्चा पदार्थ प्रयोग गरेर चाहिँ यहीँ पनि बनाउन सकिन्छ।
अन्तिममा एउटा प्रश्न, जस्तो तपाईँहरूले हालै मात्रै 5300 भन्दा बढी औषधि उद्योग के अरे पसलहरूको दर्ता रद्द गर्नुभयो, कतिपय नवीकरण नभएका, कतिपय भर्खरै खुलेर दर्ता वा नवीकरण नभएकाहरू पनि त्यसमा परे र कतिपय व्यवसायीहरूले चाहिँ डिडिएले हामीसँग गरेको सहमति उल्लङ्घन गरेर धेरै चाहिँ व्यवसायीहरूको एउटा मौलिक अधिकारको हनन गर्यो भन्ने प्रतिक्रियाहरू पनि दिइराखेका छन्। कतिपयले यो ठिकै हो चाहिँ दर्ता नवीकरण गर्न ढिलाइ गरेपछि यो हुने स्वत यो ठिकै कुरा हो पनि भन्ने गरेका छन्। कतिपयले भएका अवैध औषधि पसलहरूलाई चाहिँ रेगुलेट नगर्ने, तर केही कारणले, टेक्निकल कारणले चाहिँ दर्ता नवीकरण हुन नसकेका, समयमै नवीकरण हुन नसकेकाहरूलाई चाहिँ फेरि यसरी बन्द गराउने कुरा त्यो चाहिँ अलिक त्यति राम्रो नियत भएन भन्ने पनि टिप्पणीहरू गरिराखेका छन्। यो निर्णयमा तपाईँहरू कसरी पुग्नुभयो र यसले के सुधार गर्छ?
यो खास सूचना निकाल्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अब जुन यो अहिले संशोधन भयो औषधि ऐनमा दफा 11 मा चाहिँ नवीकरणको जुन प्रावधान थियो पहिलाभन्दा एकदमै फरक हिसाबले आयो। अब अहिले चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ 31औँ दिनमा चाहिँ पसल रद्द हुने, धेरैजना मानिसहरूलाई चाहिँ पसल रद्द भयो भन्ने नै थाहा नहुने, अब प्रमाणपत्र सधैँ हेर्ने बानी हुँदैन, पहिला हरेक वर्ष रिन्यू गर्नुपर्ने, अब अहिले आएर चाहिँ 31औँ दिनमा सकिने व्यवस्था थाहा नहुँदाखेरि समस्या के भयो भन्दाखेरि चाहिँ धेरै टाढा टाढाबाट मानिसहरू हामी कहाँ आउने नवीकरण गर्न। पहिला पुनः कायम हुने व्यवस्था थियो, पुनः कायम चाहिँ जतिसुकै नवीकरणको म्याद सके पनि जहिले आए पनि पुनः कायम हुन्थ्यो कि 1 वर्ष होस्, 2 वर्ष होस्, 5 वर्ष होस्, उहाँहरूले चाहिँ सर्टन राजस्व तिरेपछि पुनः कायम भनेर हुन्थ्यो अनि उहाँहरू फर्किनुहुन्थ्यो। तर अब त्यो अवस्था त छैन अहिले। अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ धेरै टाढाबाट मानिसहरू आउने, पुनः कायम गरिदिनु भनेर आउने, म चाहिँ जति पनि राजस्व तिर्छु मेरो पुनः कायम गरिदियो भनेर आउने। तर ऐनको यस्तो व्यवस्था छ उहाँहरूलाई थाहै नहुने भयो। हामीले सूचनाहरू निकालेकै हो, यस्तो यस्तो व्यवस्था छ भन्दा तैपनि अब सायद विभागको स्थानीयसम्म ऊ नभएर पनि होला कि त अब उहाँहरू चाहिँ अलिकति यो न्युजसँग अपडेट नहुँदाखेरि पनि विभागसम्म आइपुगेपछि बल्ल चाहिँ उहाँहरूलाई तपाईँहरूको चाहिँ पुनः कायम हुँदैन पहिला जस्तो, ऐनको यस्तो यस्तो व्यवस्था नयाँ दर्ता गर्नु पर्यो।
भनेको अब नयाँ दर्ता हुन्छ,
नयाँ दर्ता गर्नलाई के गर्नु पर्यो भन्दा फेरि सबै कागजातहरू चाहिने भयो, त्यो कागजातहरू लिन त फेरि उहाँहरू फर्केर जानु पर्यो भनेपछि सेवाग्राहीलाई गाह्रो भयो नि त। हाम्रो खास मेन सूचना निकाल्नुको उद्देश्य चाहिँ त्यस्तै सेवाग्राहीहरूको लागि मात्रै थियो। धेरैजनाहरू त्यसरी आउन थाले कि टाढा टाढा हुने मान्छेहरू बिचराहरू चाहिँ टाढादेखि आउने, कागजात छैन, अब रिक्वेस्ट गर्छन् ऐनमा भएको व्यवस्थालाई मैले कसरी चाहिँ गरौँ त, पुनः कायम त गर्न मिलेन। त्यही भएर उहाँहरूलाई सम्झाएर बल्ल तल्ल सम्झाएर चाहिँ फर्काउनु पर्ने अवस्था भएकोले चाहिँ बरु यसरी एकमुष्ट सूचना निकालौँ, किनभने ऐनमा चाहिँ सबैलाई जानकारी दिनुपर्छ नै भन्ने व्यवस्था पनि छ। एउटा एउटालाई जानकारी दिनुभन्दा त बरु सूचना निकाल्यो भने कमसेकम हामी यो एसोसिएसनसँग मिलेर चाहिँ उहाँहरूको जहाँ जहाँ चाहिँ उपस्थिति छ त्यहाँ त्यहाँ नै ल एउटा चाहिँ सूचना दिएर भए पनि आफ्नो औषधि पसलको चाहिँ अब सकियो है भन्ने कुरा थाहा पाएपछि नयाँ कागजातहरू लियो भने त एकचोटिमै आएर उहाँहरूको समस्या हल भयो नि त, नयाँ दर्ता गर्न आउने भयो। यही कुरालाई लिएर चाहिँ हामीले खास सूचना चाहिँ निकालेको हौँ। तर कुनै कुनै चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो ड्याम्स अपडेट नभएर, अघि ड्याम्सको पनि मैले प्राविधिक तपाईँलाई भनिहालेँ, त्यो अपडेट नहुँदाखेरि चाहिँ कोही कोहीको चाहिँ त्यस्तो समस्या पनि रहेछ, जस्तो कागजमा चाहिँ हुने ड्याम्समा नभएको, त्यो चाहिँ प्राविधिक त्रुटिले गर्दाखेरि भन्नु पऱ्यो।
ए
त्यस्तोहरूलाई चाहिँ हामीले के भनेछौँ भन्दा मेल गर्दै पुग्यो, सेवाग्राही यहीँसम्म आउनु परेन, तपाईँहरूले चाहिँ लाइसेन्सको फोटोकपी र भौचर तिरेको जुन रसिद हुन्छ त्यसको फोटोकपी पठायो भने हामीले चाहिँ अपडेट गरिदिन्छौँ भनेर चाहिँ त्यसरी चाहिँ लागिरहेछौँ। त्यही भएर अब कोही कोहीले समाचार न्युज सूचनाको कहिलेकाहीँ कन्टेन्ट राम्रोसँग नपढिदिँदाखेरि पनि त्यस्तो चाहिँ आउँछ। हामीले कारवाही गर्छौँ यो गर्छौँ भनेको छैन, नयाँ दर्ता गर्न नै आउनुहोस् भनेर नै अनुरोध गरेको हौँ।
त्यसको त अब दर्ता त नयाँ डेटमा हुने भयो।
हजुर, नयाँ
यदि 20 वर्ष पुरानो भन्ने कुरालाई त उसले फेरि
किनभने योग्यता पुगेको छ भने नयाँ प्रावधानले चाहिँ नयाँ दर्ता चाहिँ हुन्छ।
अहिलेकोमा के छ त्यस्तो नयाँ चाहिँ व्यवस्था नवीकरण दर्ताका निम्ति?
नयाँको लागि चाहिँ अहिलेको व्यवस्था के छ भन्दा अब कुनै कुनै पसलहरू चाहिँ धेरै अगाडि अनुभवको आधारमा चाहिँ खोलेको छ, जस्तो भेटनरीहरू भयो, आयुर्वेद औषधिहरू भयो। अब अहिले त हामीले चाहिँ आयुर्वेदको लागि यो कविराज र वैद्यहरूलाई पनि दिएको अवस्था छ। त्यस्तै भेटनरीहरूको हकमा चाहिँ एउटा सिलेबस बनाएको छौँ हामीले, ओरिएन्टेसन दिएर एक्जाम पास भएपछि बल्ल उहाँहरूले चाहिँ खोल्न पाउनुहुन्छ। त्यस्तो अनुभवको व्यक्तिहरूलाई चाहिँ अहिले अलिकति समस्या चाहिँ परेको अवस्था चाहिँ छ, किनभने उहाँहरूको नवीकरण भएन, तर अहिलेको नयाँ दर्ताले चाहिँ उहाँहरूलाई चाहिँ नछुने भयो। त्यस्तोको लागि चाहिँ अब यो जुन आन्दोलन जुन गर्नुभयो पहिला त्यो त्यसको लागि चाहिँ हो कि खास त्यो आन्दोलन भनेको। तर त्यसको लागि चाहिँ हामीले पनि औषधि ऐनको त्यो दफा मात्रै संशोधन गरिदिनु, कमसेकम सेवाग्राहीहरूलाई 6 महिनासम्म भए पनि आफ्नो यसो नवीकरणको म्याद हेरेर अगाडि नै नवीकरण गर्न आयो भने समस्या छैन। नयाँ दर्ता गर्न चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भएर जुन नवीकरण छ त्यही अनुभवकै आधारमा नवीकरण चाहिँ भइरहेछ, पसल सञ्चालन भएको। तर तर नयाँ दर्ताको लागि त फेरि नयाँ दर्ताको लागि जुन योग्यता छ त्यो त पुरा हुनु पर्यो। त्यस्तोको लागि चाहिँ समस्या छ। अब त्यस्तोको लागि हामीले प्रस्ताव पनि पेस चाहिँ गरिसकेका छौँ। पहिला नै जुन आन्दोलन भएपछि त्यो बेला पनि पेस गरेका छौँ। र लगभग त्यसमा चाहिँ अब एटलिस्ट 6 महिना उहाँहरूले चाहिँ जरिवाना तिरेर चाहिँ गर्न पाउने र 6 महिनापछि मात्रै रद्द हुने।
प्रस्तावमा
नयाँको केसमा त त्यही नै लागु हुन्छ, तर अलिकति समय बढी भयो भने एटलिस्ट 6 महिनासम्म त उनीहरू अवेर हुन्छ कि भन्ने हो। हेर्नु पर्यो, आफ्नो प्रमाणपत्र आफूले हेर्नुपर्ने त आफ्नो दायित्व पनि हो नि त फेरि, होइन? अहिले 31औँ दिन भनेको एकदम छोटो भयो, तर 6 महिना भनेको त आफ्नो प्रमाणपत्र पनि आफैले हेरेर पहिले नवीकरण गरेर आयो भने त त्यो त समस्या नै छैन नि।
हुन्छ, हामी अन्तिममा छौँ म्याम, केही छ तपाईँले आफूलाई भन्न मन लागेको कुराहरू?
त्यस्तो केही छैन। मैले चाहिँ एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहेँ, किनभने यो निमित्त महानिर्देशक भएपछि मैले पनि यसरी चाहिँ आफ्नो कुराहरू राख्न पाएको चाहिँ थिएन। मैले आफ्नो सकेसम्म चाहिँ अहिले विभागको लागि, स्टेक होल्डरको लागि कसरी जुन पहिल्यैदेखिकनको जुन समस्याहरू छ त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर एकदमै उहाँहरू स्टेक होल्डरसँग पनि समन्वय गरेर नै अगाडि चाहिँ बढिरहेको छु। र विभागको जति पनि अहिले कर्मचारी हुनुहुन्छ उहाँहरू पनि एकदमै अहिले चाहिँ केही गरेर देखाउनुपर्छ भनेर नै लागि परिराख्नु भएको छ। बिदाको दिन पनि उहाँहरू चाहिँ आएर गरिराख्नु भएको अवस्था छ। त्यही भएर चाहिँ अब यही किसिमको वातावरण बनिराखोस् भन्ने चाहिँ मैले चाहिँ अपेक्षा लिएको छु र धन्यवाद पनि दिन चाहन्छु।
हस्, thank you.
हस्।